लेखकलाई लेख्ने खाली पाना हो जिन्दगी, लेखकलाई लेख्ने खाली पाना हो जिन्दगी, निमुखालाई दुई छाक टन्न खाना हो जिन्दगी। लेखकलाई लेख्ने खाली पाना हो जिन्दगी, निमुखालाई दुई छाक टन्न खाना हो जिन्दगी। बोरा बोकी सडकमा रात दिन काट्नेलाई, बोरा बोकी सडकमा रात दिन काट्नेलाई, चिसोबाट बस्ने न्यानो नाना हो जिन्दगी। लेखकलाई लेख्ने खाली पाना हो जिन्दगी, निमुखालाई दुई छाक टन्न खाना हो जिन्दगी। नमस्कार, यस कार्यक्रमको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म कार्यक्रम प्रस्तोता रमा खतिवडा, हाल अमेरिकाको टेक्सासबाट, टेक्सास भन्न आएछ, माफ गर्नुहोला, अमेरिकाको न्युयोर्क सहरबाट उपस्थित भइसकेकी छु। यस कार्यक्रमको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई फेरि पनि यस कार्यक्रममा साहित्यिक नमन टक्राउन चाहन्छु। यो हो तपाईँकै कार्यक्रम अनि म हो तपाईँकै साथी, तपाईँकै प्रस्तोता रमा खतिवडा। यस नेपाली साहित्य संसारको नियमित बसाइको दोस्रो बसाइ बुधबारे बसाइमा म तपाईँको सिर्जना तपाईँको आवाज कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। सदा झैँ आज पनि तपाईँहरूको साथ, सहयोग र समर्थनको अपेक्षामा बसेको छु। सदा झैँ यो पालि पनि हजुरहरूले माया र सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वासमा छु। यस कार्यक्रममा अहिले उपस्थित भएर मलाई हेरिरहनुहुने, यस कार्यक्रमको शोभा बढाइदिइरहनुहुने Deepak sir, Shivhari sir, Milan sir, hi miss साहित्यिक नमन भन्नुभएको छ। यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट र नेपाली साहित्य संसारको तर्फबाट फेरि पनि साहित्यिक नमन टक्राउन चाहन्छु। तपाईँहरूले यस कार्यक्रममा उपस्थित भएर आफ्नै मुहार बिन्दुबाट बन्द कोठामा रचित आफ्ना भावनाहरू, आफ्ना वेदनाहरू, आफू खुसी हुँदाका पलहरू, आफ्नो दुःख हुँदाका पलहरू समेटेर एउटा रचनाको रूप दिनुभएका ती रचनाहरूलाई आफ्नै मुहार बिन्दुबाट वाचन गर्न सक्नुहुनेछ। र सम्भवतः मलाई जहाँसम्म लाग्छ मैले मेरो अप्सन बक्सहरू पनि खोलिसकेको छु। तपाईँले चाहिँ त्यहाँबाट कलमी भनेर अर्थात् मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर सहयोग गर्न सक्नुहुन्छ भन्ने एउटा जानकारी पनि दिन चाहन्छु। यहाँ मलाई हेर्दै हुनुहुन्छ झकास लभली मगर सरले, उहाँले कलमी भन्नुभएको छ। मैले कल गर्नुभन्दा पहिला म के जानकारी गर्न चाहन्छु भने कृपया यस कार्यक्रम भनेको तपाईँको सिर्जना तपाईँको आवाज हो। आफ्नो सिर्जना को पूर्ण तयारीका साथ मलाई कलमी भनेर लेख्नुहोला। अनि साथसाथै अर्को सूचना पनि के भन्न चाहन्छु भने यहाँ वास्तविक नाम उल्लेख नभएका नामहरूलाई चाहिँ मैले कलमी भने पनि जोड्नको लागि असमर्थ हुन्छु, किनकि त्यो हाम्रो नियमभन्दा पछाडि पर्न जान्छ। त्यसैले ढिला नगरिकन म अहिले झकास लभली मगर सरलाई कल गर्न गइरहेको छु। उहाँले कलमी भन्नुभएको छ, हेरौँ अहिलेको यस बसाइमा झकास सर। उहाँलाई याद भइरहेको छ। यस कार्यक्रममा उपस्थित हुँदाखेरि अलिकति सभ्य तरिकाले उपस्थित हुन पनि म अनुरोध गर्न चाहन्छु। आफ्नो अलिकति अनुशासनमा बसेर, नियममा बसेर आफ्नो कविताहरू लिएर उपस्थित हुनुभएको खण्डमा हजुरहरूको सिर्जना राम्रो हुँदा वाचन गर्ने तरिका अथवा बसाइ अथवा परिवेशले पनि धेरै फरक पार्छ। त्यही परिवेशहरूलाई पनि आफूले मूल्याङ्कन गरेरै यस कार्यक्रममा आफ्नो सिर्जना लिएर उपस्थित हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। उहाँलाई मैले कल गरिराखेको थिएँ, कल हुन सकेको छैन।
सम्भवतः उहाँले मेरो यहाँको रिङ चाहिँ रिसिभ गर्नु नभएको हो कि के हो थाहा भएन, उहाँलाई कल हुन सकेको छैन। अशोक परसाई सरले मलाई रिक्वेस्ट गर्नुभएको छ, उहाँको रिक्वेस्ट फेरि हराएको। खनाल बाबुराम सरको रिक्वेस्ट आएको छ, उहाँलाई यस कार्यक्रममा जोड्न चाहन्छु। त्यस पछाडि अशोक सरलाई जोड्दैछु। दीपक एचडी नेउपाने सरले हेलो भन्नुभएको छ, उहाँलाई हाई भन्न चाहन्छु। शिवहरि पुरा सैनी सरले थम्स अप गर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहन्छु। मिलन सरले हाई मिस साहित्यिक नमन भन्नुभएको छ, उहाँलाई पनि साहित्यिक नमन भन्न चाहन्छु। सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई फेरि पनि म कार्यक्रम प्रस्तोता रमा खतिवडा हाल अमेरिकाको न्युयोर्क सहरबाट साहित्यिक नमन टक्राउन चाहन्छु। अमित भण्डारीजीले भन्दै हुनुहुन्छ मिस नमन म साउदीबाट हेर्दैछु भन्नुभएको छ। यस कार्यक्रममा हेरेर सहयोग गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँलाई मैले कल गर्न सकिनँ, उहाँको कल रिसिभ भएको छैन। यस अहिले चाहिँ भने म अशोक सरलाई यस कार्यक्रममा निम्त्याउन गइरहेको छु। उषा खतिवडा म्यामले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। हाई म्याम मिस you भन्नुभएको छ, उहाँलाई पनि मिस you. मैले लास्ट हप्ता प्रोग्राम चलाइनँ, त्यसैले अलिकति व्यस्त थिएँ, त्यसैले अलिकति धेरै नै म हराए जस्तो भइरहेको थियो होला। उहाँलाई पनि मैले कल गर्न सकिनँ। राज पोखरेल सरलाई आजको यो बसाइमा जोड्न गइरहेको छु। कृपया मेरो फोन गएको छैन भने मलाई जानकारी गराउनु होला भन्न पनि चाहन्छु।
हेलो।
सर दर्शन नमस्ते, साहित्यिक नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते।
हजुर आराम हुनुहुन्छ?
नमस्ते दिदी।
नमस्ते, आराम हुनुहुन्छ?
हेलो।
हजुर सुनिरहनु भएको छ? मैले सुन्दैछु।
हजुर।
मैले त सुन्दैछु, हजुरले सुन्नुभएको छ मेरो आवाज?
हेलो।
हजुर हजुर। हेलो हेलो, प्राविधिक गडबडी भएको छ यहाँनिर। प्राविधिक समस्याले गर्दा हाम्रो सम्बन्ध विच्छेद हुन पुगेको छ। उहाँले आफ्नो सृजना वाचन गर्नको लागि यस कार्यक्रममा रिक्वेस्ट पठाउनु भएको थियो। फेरि पनि कोसिस गर्नुहोला, मैले फेरि पनि हजुरलाई समय दिनेछु भन्ने साथ अहिलेको बसाइमा सुमन के शर्मा सरलाई जोड्न गइरहेको छु। यतिखेर खनाल बाबुराम सरले दर्शन नमस्ते नमस्कार म्याडम भन्नुभएको छ। उहाँ अहिले इन्डियाबाट घर मेरो पोखरा भनेर लेख्नु भएको छ। यस कार्यक्रम हेरिदिनु भएकोमा, हेरिदिएर सहयोग गर्नुभएकोमा, मन पराइदिनु भएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। राज पोखरेल सरले एक्सिलेन्ट भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँलाई मैले कल गरिरहेको छु, कल रिसिभ भएको छैन। अशोक सरले मलाई नगर्नुहोस्, नेपालमा यहाँ राति छ भन्नुभएको छ। यदि हजुर तयारी अवस्थामा हुनुहुन्न भने कृपया मलाई कल मी भनेर अथवा रिक्वेस्ट गरेर यो समय बर्बाद नगरिदिनु होला। मैले अरू स्रष्टाहरूलाई पनि समय दिनुपर्ने हुन्छ भन्न पनि चाहन्छु।
खनाल बाबुराम सरले सरी म्याडम म बिजी भएँ भन्नुभएको छ। केही छैन, फेरि फुर्सद भयो भने आउनुहोला यस कार्यक्रममा, म अवश्य पनि जोड्नेछु भन्न चाहन्छु। यस समयमा मलाई हेरिरहनु हुने एलबी राणा सर, तारा कमला पोखरेल, सम्पूर्ण साहित्यिक मनहरूमा आभार प्रकट गर्न चाहन्छु। सन्तोष सरले इन्भाइट मी भन्नुभएको छ, उहाँलाई मैले अहिलेको बसाइमा सन्तोष सरलाई जोड्न गइरहेको छु। मैले चाहिँ फेरि पनि सूचना गर्नै पर्छ, मैले फेरि पनि जानकारी दिनै पर्छ। म जुन जुन नयाँ कमेन्टहरू आएको छ, प्रतिक्रिया आएको छ, त्यही प्रतिक्रिया हेरेर चाहिँ कल गर्ने गर्दछु। त्यसैले कृपया मैले यदि भुलवश हजुरहरूको कमेन्टहरू पढ्न पुगिनँ अथवा हजुरहरूको रिक्वेस्टहरूलाई एक्सेप्ट गर्न सकिनँ भने पनि फेरि कल मी भनेर अथवा फेरि रिक्वेस्ट गर्न सक्नुहुनेछ।
हाय।
नमस्ते।
हेलो।
हजुर नमस्ते।
हेलो।
हजुर सर नमस्ते, सुन्दै हुनुहुन्छ?
हिंदी कहाँ से हो आप? मैम?
यो कार्यक्रम भनेको चाहिँ नेपाली साहित्य संसारको नियमित कार्यक्रम हो। तपाईहरूलाई कुनै जानकारी छैन भने कृपया एकछिन धैर्य गरेर कार्यक्रम सुनिदिनु भयो भनेदेखि तपाईहरूलाई थाहा हुनेछ यो कार्यक्रम कहाँबाट सञ्चालन हुँदै सञ्चालन गर्दैछ र कार्यक्रमको नियम के हो, कार्यक्रममा के लिएर उपस्थित हुनुपर्छ र कार्यक्रममा सहभागी भइसकेपछि के गर्नुपर्छ। यी सबै कुराहरू तपाईहरूलाई जानकारी छैन भने कृपया एकैछिन हेरेर बस्दिनु हुनको लागि, एकैछिन धैर्य धारण गरिदिएर बस्दिनु हुन र आफूलाई पूर्ण जानकारी भएपछि मात्रै कार्यक्रममा उपस्थित भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। मैले उहाँको फोन काटेँ, मलाई लाग्यो कि उहाँ रेडी हुनुहुन्न भनेर, तयारी अवस्थामा हुनुहुन्न जस्तो लाग्यो। फेरि पनि तयारी अवस्थामा र कार्यक्रमको बारेमा पूर्ण जानकारी लिएर आउनुहोला, बुझेर आउनुहोला भन्न पनि चाहन्छु। कान्छा श्रेष्ठले म उहाँलाई कल गर्न गइरहेको छु। खै आज कल नै भइरहेको छैन, मेरो समस्या पनि हुनसक्छ। मैले सबैजनालाई समय दिनेछु, पालै पालो गर्नेछु। कृपया धैर्य धारण गरेर बसिदिनुहुन्छ भन्ने एउटा आशा पनि बोकेको छु मैले। मेरो आवाजहरू सुनिराखेको छैन, मेरो अप्सन बक्सहरू खुलिराखेको छैन भनेदेखि मलाई कृपया जानकारी दिनुहोला। टङ्क सरले सम्पर्क विच्छेद भन्नुहोस् भन्नुभएको छ। यहाँलाई हार्दिक आभार सर, सिकाउनु भएकोमा। अलिक उहाँलाई पनि एडिङ मात्र भइरहेको छ। मेरो राजेन्द्र घिमिरे सरले एड मी भन्नुभएको छ, उहाँलाई एड गर्न गइरहेको छु। उहाँले डिक्लाइन गर्नुभयो, सम्भवतः उहाँ बिजी हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। यो हो कार्यक्रम तपाईँको सृजना तपाईँको आवाज। यस कार्यक्रममा आफूले आफू बन्द कोठामा रचेका भावनाहरू, सृजनाहरू आफ्नै मुहार बिन्दुबाट वाचन गर्न सक्नुहुनेछ। टङ्कचन्द सरले नमन सञ्चालिका तथा सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ। साथसाथै दीपावलीको शुभकामना पनि दिनुभएको छ। यहाँहरू सम्पूर्ण लाई र सरलाई पनि साहित्यिक नमन गर्दै दीपावलीको शुभकामना भन्न पनि चाहन्छु। राज पोखरेल सर अहिलेको बसाइमा धेरै कलमी भनेर आउनुभएको छ। लाल गोपाल सुवेदी सरले रमा बहिनी के मैले अवसर पाउँछु भन्नुभएको छ। पक्कै पनि मैले हजुरहरूकै लागि भनेर यस कार्यक्रम लिएर आएको छु। हामी सधैँ आउँछौँ हजुरहरूकै लागि भनेर यस कार्यक्रम लिएर। अवश्य पनि सबै साहित्यिक मनमुटुहरूले पालो पाउनुहुनेछ समयले भ्याएसम्म। कृपया धैर्य धारण गरेर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि कल भएको छैन। बिरु सर गर्न गइरहेको छु, उहाँलाई कल हुन सकेको छैन। लाल गोपाल सुवेदी सरलाई मैले अहिलेको बसाइमा जोड्ने जमर्को गरेको छु। हजुर सर, दर्शन नमस्ते, साहित्यिक नमस्ते।
हजुर नमस्कार। मैले चाहिँ यहाँ रचना खोज्न खोजेको होइन, म खोजेर अब मैले अहिले नै पाइहाल्छु भन्ने मलाई लागेको थिएन होइन।
हजुर
हजुर एकदम आराम हुनुहुन्छ?
हजुर हजुर, आराम छु सर।
म रचना पढिहालौँ होइन।
हजुर हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? छोटो आफ्नो परिचय पनि दिनुहोला।
हजुर म चाहिँ अहिले बोस्टनबाट बोल्दैछु, तपाईँ न्युयोर्कबाट है?
हजुर
न्युयोर्कबाट है। मैले यहाँ रचना खोजिराखेको किनभने मैले भेटेँ, रचना खोजिराखेको भेटेँ एउटा किताब चाहिँ बाट म पढ्छु।
हजुर हजुर
मेरो नाम लालगोपाल सुवेदी, अनि हालसालै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रको सचिव पदमा पनि निर्वाचित भएको छु।
हजुर, बधाई छ यहाँलाई।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने हजुरलाई याद होला। अनि मेरो नजरमा जुन कविता आउँछ त्यही म पढ्छु है।
हजुर हजुर,
संरक्षण, जागरण र चिडियाखाना भन्ने कविता आजभन्दा 12 वर्ष अगाडि राष्ट्रिय स्तरको एउटा चाहिँ कविता प्रतियोगिता भएको थियो, त्यसमा पहिलो भएको थियो यो कविता,
हजुरको आफ्नै कविता
मेरो आफ्नै कविता। यो चाहिँ छायालाई माया नगर्नुहोस् भन्ने कविता सङ्ग्रहमा सङ्ग्रहित पनि छ।
फेरि पनि।
पहिलो भएको थियो त्यो कविता, मलाई पढ्न मन लाग्यो, पाना पल्टाउँदै जाँदाखेरि त्यही
हजुर अवश्य।
पढ्न सक्छु। संरक्षण, जागरण र चिडियाखाना। संरक्षण, जागरण र चिडियाखाना। हिजो त जे भयो भयो, आज हृदयबाटै बिन बजाउनु छ, बेतोडले कुदिरहेको सर्पलाई टक्क अडाउनु छ, मिठो मोहनी लगाउनु छ, निर्दोष बालकले जस्तै विषालु साँप च्याप्प समाउनु छ, आफू नाच्नु छ र सर्पहरूलाई पनि नचाउनु छ। हिजो त जे भयो भयो, आज हृदयबाटै बिन बजाउनु छ, बेतोडले कुदिरहेको सर्पलाई टक्क अडाउनु छ, मिठो मोहनी लगाउनु छ, निर्दोष बालकले जस्तै विषालु साँप च्याप्प समाउनु छ, आफू नाच्नु छ र सर्पहरूलाई पनि नचाउनु छ। हिजो त प्यार गर्नै जानिएन, आफन्तहरूलाई आफन्त नै ठानिएन, जन्मजात सहोदर बन्धुहरू पहिल्याउनु छ, धुकधुक धुकधुक छातीभित्रै छ सङ्गीत, यो सङ्गीत धरतीकै सन्तानहरूलाई सुनाउनु छ। हिजो त प्यार गर्नै जानिएन, आफन्तहरूलाई आफन्त नै ठानिएन, जन्मजात सहोदर बन्धुहरू पहिल्याउनु छ, धुकधुक धुकधुक छातीभित्रै छ सङ्गीत, यो सङ्गीत धरतीकै सन्तानहरूलाई सुनाउनु छ। हिजो नजानेर अनगिन्ती गल्तीहरू गरिए, कहिले लुकी लुकी एकान्तबाट बन्दुक र भालाहरू दागिए, कहिले ऋषि जस्ता रुखहरूमाथि राक्षसहरू देखाइए। रक्षक नै भक्षक भएपछि बाघले आइलाग्ने माथि जाइलाग्ने भयो, भालुले आत्मसुरक्षार्थ पन्जा फिजार्ने नै भयो, चितुवाले चिथोर्ने नै भयो। जब मौलाउँछ पिचासहरूको अतिवाद, प्रकृति साँच्चीकै बौलाउँदो रहेछ, बस्ती बगाउँदो रहेछ, सहरै सखाप पार्दो रहेछ। हुरी प्रकृतिकै हुङ्कार, पहिरो प्रकृतिकै प्रलाप, बाढी प्रकृतिकै आलाप विलाप। मेसिन गन, मिसाइल, क्षेप्यास्त्र, अन्तरिक्ष आरोहण जतिसुकै सान झाँटोस् मान्छेले, प्रकृति एक रौँ पनि हल्लिँदो रहेनछ। मेसिन गन, मिसाइल, क्षेप्यास्त्र, अन्तरिक्ष आरोहण जतिसुकै सान झाँटोस् मान्छेले, प्रकृति एक रौँ पनि हल्लिँदो रहेनछ। संसारभरिकै कविका तर्फबाट मेरा यक्ष प्रश्नहरू छन् मान्छेलाई। मङ्गलको यात्रा गर्नेले किन जङ्गलको यात्रा गर्न सकेन? मुटु र मस्तिष्कको प्रत्यारोपण गर्नेले किन आफ्नै हृदय परिवर्तन गर्न सकेन? विश्व ब्रह्माण्ड आँक्ने मान्छेले किन प्यारको धागो पक्रन सकेन? रुख, जनावर, चरा, फुल, सर्प यी हाम्रा अभिन्न मित्रहरू हुन्। रुखबाट हाम्रा देवताहरूले त्राटक र ध्यान सिके। रुखबाट हाम्रा देवताहरूले त्राटक र ध्यान सिके र सम्मोहनमा पारङ्गत भए। जनावरबाटै हाम्रा ऋषिहरूले योग सिके र हजारौं वर्ष निश्चिन्त बाँचिरहे। मित्र ठाने विष खाइदिने सर्पहरूलाई र आत्मज्ञानमा निपुण भए। जनावरबाटै हाम्रा ऋषिहरूले योग सिके र हजारौं वर्ष निश्चिन्त बाँचिरहे। मित्र विष खाइदिने सर्पहरूलाई र आत्मज्ञानमा निपुण भए। लामो परीक्षणपछि अमेरिकी वैज्ञानिक क्लु भ्याक्स्टर भन्छन्, रुख र लहराहरूमा पनि मान्छेकै जस्ता संवेदनाहरू छन्। लामो समयको परीक्षणपछि अमेरिकी वैज्ञानिक क्लु भ्याक्स्टर भन्छन्, रुख र लहराहरूमा पनि मान्छेकै संवेदनाहरू छन्। फुल र लहराहरू पनि आफ्ना शत्रु र मित्रहरू चिन्छन्, माया र घृणाहरू थाहा पाउँछन्। नपत्याए सोध्नुहोस् बिथोबिन मोजाटहरूलाई। नपत्याए सोध्नुहोस् बिथोबिन मोजाटहरूलाई, शास्त्रीय सङ्गीत घन्कँदा फुलहरू कति प्रफुल्लित हुन्छन् र नघन्कँदा कति ओइलाउँछन्। रुख हाम्रै श्वासको हरियाली, जनावरहरू हाम्रै पर्यावरणीय सन्तुलन र चिडियाखाना सृष्टि र जीवनकै प्रतीक। चिडियाखाना रहे हामी रहन्छौँ, चिडियाखाना नभए न सृष्टि रहन्छ न हामी नै। राते, काली, सोझी र नखर माउलीहरूलाई पनि कविता सुनाउनु छ, गीत सङ्गीतमा झुनाउनु छ। राते, काले, सोझी र नखर माउलीहरूलाई पनि कविता सुनाउनु छ, गीत सङ्गीतमा झुमाउनु छ। यहाँ राते, काले, सोझी, नखर माउली भनेको चिडियाखानामा ल्याइएका जनावरहरूको नाम, मान्छेकै नाम दिइएको छ। त्यसैले राते, काले, सोझी र नखर माउलीहरूलाई पनि कविता सुनाउनु छ, गीत सङ्गीतमा झुमाउनु छ। मेरो कविता यति नै।
धन्यवाद गोपाल गुरुलाई। अत्यन्त गहिराइमा डुबेर एकदमै मर्मस्पर्शी हाम्रो यसले राजनीतिक अस्थिरतादेखि प्राकृतिक चित्रण सबै कुरालाई समेटिएको थियो, व्यङ्ग्यात्मक थियो, एकदम दमदार प्रस्तुति। अझैसम्म पनि जीवित छ, जिउँदो छ यो कविता र सदैव जिउँदो हुनेछ भन्दै यस कार्यक्रममा पहिलो कलरको रूपमा आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो। हजुर जस्तो एउटा साहित्यिक क्षेत्रमा स्थान लिइसकेको एउटा सर्जकलाई, एउटा साहित्यिक मनलाई यहाँ जोड्न पाउँदा म एकदम आभारी छु सर। फेरि पनि आउँदै गर्नुहोला भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु।
मैले चाहिँ पाउँछु अवसर भन्ने सोचेकै थिइनँ। पहिलो प्रयासमै मैले यो अवसर पाएँ। तपाईँ लगायत तपाईँको टिमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यसरी मौका पर्दाखेरि म फेरि फेरि पनि आउनेछु। धेरै धेरै धन्यवाद।
हामी हाम्रो यो नियमित बसाइ हो, हजुरलाई फेरि पनि जानकारी गराउन चाहन्छु। हाम्रो नियमित बसाइको दोस्रो बसाइमा छु म। आजको बुधबारे बसाइमा हामी नेपाली समय अनुसार 8 बजे विभिन्न प्रस्तुताका साथमा, फरक फरक प्रस्तुताका साथमा प्रत्येक दिन उपस्थित हुने गर्छौँ। हाम्रो पहिलो बसाइ भनेको तपाईँको सृजना मेरो आवाज भन्ने हुन्छ र दोस्रो बसाइ भनेको तपाईँको सृजना तपाईँको आवाज भन्ने हुन्छ। यदि समय मिलेको खण्डमा फेरि पनि हजुर यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ भन्दै आजको यस बसाइबाट बिदा मार्ने जमर्को गर्दछु। हजुरको दिन शुभ बितोस्, शुभ पल।
हजुर शुभ रहोस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो, हजुरहरूले सुनिहाल्नुभयो गोपाल सर। उहाँको कविता अत्यन्त मार्मिक थियो, एउटा सन्देशमूलक थियो। त्यसैले नै राष्ट्रिय कवितामा प्रथम स्थान हासिल गर्नको लागि सफल पनि भएको थियो। आजको यस बसाइमा कृपया फेरि पनि भन्न चाहन्छु, म नयाँ नयाँ कमेन्टहरू हेरेर चाहिँ प्रतिक्रिया दिने गर्दछु। पुरानो हजुरहरूको कमेन्टहरू माथि सरेको हुन्छ, त्यसैले मैले हेर्न सक्दिनँ। पहिला कलमी भन्नुभएको छ र मैले कल गर्न सकेको छैन भने फेरि पनि कलमी लेख्नुहोला। अवश्य पनि म पालै पालो यहाँ सबैजनालाई जोड्ने कोसिस गर्नेछु, कोसिस गरिरहेको छु र गर्दैछु पनि। अहिलेको बसाइमा सुवर्ण गैरे सरलाई कल गर्न गइरहेको छु। उहाँलाई कल हुन सकेको छैन। दोर्जेन्द्र सरले कल दिदी कल है भन्नुभएको छ, उहाँलाई कल गर्न। हजुर नमस्ते, साहित्यिक नमन, आराम हुनुहुन्छ?
हजुर नमस्ते। आरामै आरामै छु दिदी, हजुर आरामै हुनुहुन्छ?
हजुर आरामै। आजको बसाइमा के छ हजुरको सृजना?
हेलो, आजको बसाइमा सृजना हजुर के हो, एउटा गीत होला हजुर।
हजुर
हेलो।
हेलो, सुन्दै हुनुहुन्छ? आफ्नो छोटो परिचयको साथ सृजनातिर अगाडि बढ्नुभयो हुन्छ। उहाँ म फेरि पनि भन्न चाहन्छु, आफू कुनै पूर्ण तयारी छैन भने समय बर्बाद नगरिदिनु होला। यहाँ मलाई कलमी भनेर अथवा रिक्वेस्ट गरेर आफ्नो मात्रै होइन सबै जनाको चाहिँ यहाँ समय हुन्छ। पूर्ण तयारी नभइकन कार्यक्रममा उपस्थित नभइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। ऋतिक नेपाल सरले कलमी भन्नुभएको छ, उहाँलाई यस बसाइमा जोड्न गइरहेको छु। हजुर
नमस्ते मिस।
हजुर, साहित्यिक नमन सुन्दै हुनुहुन्छ? हेलो,
हजुर सुनिरहेको छु, नमस्ते।
नमस्ते, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर तपाईँलाई धन्यवाद धेरै, आज पहिलोचोटि तपाईँसँग जोडिन पाएकोमा धेरै खुसी लागेको छ, जोड्नुभयो धेरै खुसी लाग्यो, धन्यवाद पनि भन्न चाहन्छु।
अवश्य पनि। आराम हुनुहुन्छ?
एकदमै आराम छु भन्नु पर्यो, जे होस् आराम कुशलै छु भन्नुपर्छ। अनि तपाईँको के छ भन्नुहोस्?
हजुर, मेरो पनि आराम छ, राम्रो छ। दसैँ सकिएको छ, अब तिहारलाई भित्राउने तयारीमा छौँ। कस्तो रह्यो हजुरको दसैँ?
मेरो दसैँ आयो यो वर्ष 2 वर्ष भयो, 2 वर्ष भयो दसैँ नमानेको, दसैँ मानिएन। अब 3 वर्ष नेपाल गएपछि मात्रै मानिन्छ होला मिस दसैँ चाहिँ।
विदेश सबैलाई उस्तै हो। आजको बसाइमा सृजना लिएर आउनु भएको छ, आफ्नो छोटो मिठो परिचयको साथ सृजना पस्किनु भयो हुन्छ।
हजुर त्यही हो। मेरो नाम ऋतिक नेपाल, मेरो घर सिन्धुपाल्चोक। हाल चाहिँ म रोजगारीको सिलसिलामा मलेसिया छु भन्नुपर्छ। आजको बसाइमा सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मलाई धेरै मनपर्ने भनेको गद्य कविता मनपर्छ र थोरै हल्का फुल्का लेख्छु पनि, त्यही गद्य कविता नै म सुनाउन चाहन्छु।
सबैजनालाई,
हजुर।
को को हुनुहुन्छ हेरेर बसिरहनु हुने सम्पूर्णलाई। म ढिला नगरी कवितातर्फ नै जान चाहन्छु, धेरै मान्छेहरू लाइनमा हुनुहुन्छ। मेरो कविताको शीर्षक छ एक जमाना। मेरो कविताको शीर्षक एक जमाना।
हजुर।
बौलाएकी नारीमा समेत कामुकता देख्छ पुरुष, त्यो ऊ त्यो परकी बौलाएकी नारीमा समेत कामुकता देखिरहेछ पुरुष। अरे यो कुन जमाना हो? बौलाएकी नारीमा समेत कामुकता देख्ने पुरुष छ यहाँ, अरे यो कुन जमाना हो? फुल घाँटी रेट्छ परेवाको, फुलले घाँटी रेट्छ परेवाको, बगैँचाभरि खुकुरी फुलेको छ। फुलले घाँटी रेट्छ परेवाको, बगैँचाभरि खुकुरी फुलेको छ। जुन प्रकाश छरिरहेछ हजार सूर्यहरूको जस्तै, जुनले प्रकाश छरिरहेछ हजार सूर्यहरूको जस्तै, सुरज जगमगाउँछ फिक्का फिक्का जुन जस्तै, सुरज जगमगाउँछ फिक्का फिक्का जुन जस्तै। गगनले वर्षा गरिरहेछ पत्थर, अरे गगनले त वर्षा गरिरहेछ पत्थर, अरे म बेचैन छु यहाँ, म बेचैन छु यहाँ, यो कुन जमाना हो, मलाई ठम्याउनै गाह्रो छ, यो कुन जमाना हो। बुद्ध डाँको छोडेर रोइरहेछन् ती बुद्ध, मेरो देशमा बुद्ध डाँको छोडी रोइरहेछन्। हिटलर राक्षस हाँसो हाँसिरहेछ, हिटलर राक्षस हाँसो हाँसिरहेछ, पानी शीतका आँसुहरू खसाल्छ, आगो घर घरमा पस्छ। अचेल यस्तै छ मेरो गाउँमा, अचेल यस्तै छ मेरो देशमा, आगोहरू घर घरमा पस्न थालिसके। यही धरती हो, यही धरती हो, यही धरातलमा उभिएर स्वास्नीको सुत्केरी कोखमा लात वर्षाउँछ रक्सी। यही धरती हो, यही धरातलमा उभिएर स्वास्नीको सुत्केरी कोखमा लात वर्षाउँछन् रक्सीहरू। लत्तो छाड्छ परिश्रमले, अभावहरू दुई नम्बरीतिर लाग्छन्, अभावहरू दुई नम्बरीतिर लाग्छन्। यहाँ धरती ताण्डव मचाउँछ, यहाँ धरती ताण्डव मचाउँछ, धरोहरहरू भोको पेटमा नाच्छन् अनि भत्रक्क ढल्छन्। यहाँ धरती ताण्डव मचाउँछ, धरोहरहरू भोको पेटमा मजाले नाच्छन् अनि ढत्रक्क ढल्छन्। मान्छे पाप गर्न छोड्दैन, धरामा मान्छे पाप गर्न छोड्दै छोड्दैन, उसलाई जतिसुकै भन्नुहोस्। भगवान रगत पिएर प्यास मेट्छन् मन्दिर मन्दिरमा, भगवानहरू रगत पिएर प्यास मेट्छन् मन्दिर मन्दिरहरूमा। मायावी दैत्यहरू देशमा राज गर्छन् श्रीपेज लगाएर, मायावी दैत्यहरू देशमा राज गर्दछन् श्रीपेज लगाएर। शासकको सुकिलो कोट ओढेर महँगी अझै दाँत तिखारिरहेछ, महँगी अझै दाँत तिखारिरहेछ, जात्राको लाखेहरू जस्तै, ऊ त्यो धिमे बाजा बजेको जात्राको लाखेहरू जस्तै अझै भयानक र डरलाग्दो बन्दैछ। अझै त्यो महँगी अझै भयानक अनि डरलाग्दो बन्दैछ। आवश्यकता बाण बनेर फुटाइदिन्छ आँखा, त्यो गरिबको आवश्यकता बाण बनेर आँखा फुटाइदिन्छ। आँखा फुटेका दृष्टिविहीन नौजवान छोराहरू पौडिरहेछन् आकाशमा, मुख लाने खुसी खोजेर तिम्रो सहरभन्दा पर पर समुद्रको भित्तातिर। आँखा फुटेका दृष्टिविहीन नौजवान तिम्रा छोराहरू पौडिरहेछन् आकाशमा, मुख लाने खुसी खोजेर तिम्रो सहरभन्दा पर पर त्यो समुद्रको भित्तातिर, मरुभूमिको बालुवातिर। लुटपाट गरेर भुँडी भर्छ साँडे, अचेल लुटपाट गरेर भुँडी भर्छ साँडे, गर्छ उराट लाग्दो गर्जना। लुटपाट गरेर भुँडी भर्छ साँडे, गर्छ उराट लाग्दो गर्जना। जगाउँछ निदाएका ब्वासाहरू, जगाउँछ ती निदाएका ब्वासाहरूलाई, अनि तिनै ब्वासाहरू खाइदिन्छन् देशको आन्द्राभुँडी। तिनै ब्वासाहरू खाइदिन्छन् देशका आन्द्राभुँडी, खाइदिन्छन् जनमानसका आन्द्राभुँडी। राजा कात्रो ओढेर सुत्छ, राजा कात्रो ओढेर सुत्छ। प्रजाका बचेराहरू भोको पेट सानो गुणमा सधैँ आ आ मात्रै गर्छन्, बिचरा के गरून्। प्रजाका बचेराहरू भोको पेटमा सानो गुणमा आ आ मात्रै गर्छन्, बिचरा के गरून्। उत्तर दक्षिणका आकाशहरू डर देखाइरहेछन्, ऊ त्यो उत्तरपट्टिको आकाश र दक्षिणपट्टिको आकाश मेरो देशलाई सधैँ डर देखाउँछन्। पटक पटक वायु बन्द गराउने चेतावनी दिन्छन्। देशको पाउ तान्न खोज्छन्, घरिघरि देशको पाउ हात तान्न खोज्छन्। चट्याङहरू भण्डाफोर गरिरहेको बेला वर्षाले भिजाइदिन्छ देशको जवानी। चट्याङहरूले भण्डाफोर गरिरहेको बेला वर्षाले भिजाइदिन्छ देशको जवानी। त्यही मौकामा ऋतु पनि गरिदिन्छ बलात्कार, त्यही मौकामा त्यो ऋतु पनि गरिदिन्छ बलात्कार। बनाइदिन्छ मेरो देशलाई सुस्त मनस्थिति, बनाइदिन्छ मेरो देशलाई सुस्त मनस्थिति। यहाँ चट्टानको ढाड भाँचिएको छ, यहाँ हिमालको ढाड भाँचिएको छ, सगरमाथाको ढाड भाँचिएको छ, शान्तिको पहाडमा पहिरो गएको छ। यहाँ शान्तिको पहाडमा पहिरो गएको छ। लाली गुराँस कालो हुँदैछ, ऊ बेलाको जस्तो रातो छैन अहिले लाली गुराँस। लाली गुराँसको रङ कालो हुँदै जाँदैछ। डाँफेको सप्तरङ्गहरू हराइसक्यो। कोइली न्याउलीको भाकामा गाउँछ अचेल, कोइलीहरू न्याउलीको भाकामा गाउँछ अचेल। आमालाई तानिरहेछ राक्षसहरूले, आमालाई तानिरहेछ राक्षसहरूले, छोराहरू अंशबन्डाको लागि झगडा गर्छन्। अरे यो कुन जमाना हो? आमालाई तानिरहेछन् राक्षसहरूले, छोराहरू अंशबन्डाको लागि झगडा गर्छन्। अरे यो कुन जमाना हो? अरे यो कुन देश हो? अरे यो कुन देश हो? धन्यवाद मिस।
धन्यवाद यस कविताको लागि। सबै कुरा समेट्नु भएको थियो यहाँनिर। हजुरले आफ्नो जमानाको कुरा गर्नुभएको थियो, बुद्ध रोएका कुरा गर्नुभएको थियो, हिटलर हाँसेका कुरा, महँगीका कुरा, राजनीतिक अस्थिरताका कुरा, विदेशिन परेका, पलायन हुनु परेका युवाका पीडाहरू, आमाका पीडाहरू, सम्पूर्ण क्षेत्रलाई समेटेर एकदम मिठो दमदार कविता प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै आजको यस बसाइबाट बिदा लिन चाहन्छु। शुभ दिन, शुभ पल,
हस्, नमस्ते, शुभरात्रि।
शुभरात्रि। उहाँ हुन्थ्यो ऋतिक सर। उहाँको कविता सुनि नै हाल्नुभयो। धेरै सन्देशमूलक कविता थियो, व्यङ्ग्यात्मक पनि थियो। यस कार्यक्रम हेर्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। अहिलेको बसाइमा भने लक्ष्मी अधिकारीजीलाई जोड्न गइरहेको छु। त्यस पछाडिको बसाइमा प्रमोद चामलिङ सरलाई जोड्दैछु। कृपया कार्यक्रम हेरेर बसिदिनु हुनको लागि म हृदयदेखि नै विनम्र अनुरोध गर्दछु। कृपया मैले हजुरहरूको इन्भाइट कल मी भनेर लेख्नु मेसेजहरू नदेखेको हुनसक्छ।
नमस्कार,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई।
आराम हुनुहुन्छ?
हजुर आराम छु, आरामताको कामना पनि गर्न चाहन्छु।
हजुर, कस्तो भयो दसैँ सकिएको छ?
एकदमै राम्रो भयो, प्रवासी भूमिमा छु र यस्तै हो, विदेशमा भएको कारणले अब त्यति भने र सोचे जस्तो दसैँ मनाउन पाइनँ, त्यसमा पनि खुसी छु।
हजुर,
अनि हजुरको कस्तो भयो दसैँ?
अब म पनि त्यस्तै हो, बाहिर नै छु। अब ठिकै भयो भन्नुपर्छ, जहाँ छ जस्तो छ, जुन अवस्थामा छ रमाउनु पर्छ भन्ने एउटा मानसिकता बोक्नुपर्छ र बोकेको छु, ठिकै भयो भन्नु पर्यो। आजको यस बसाइमा के कसैले प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ?
मैले एउटा लेख भनौँ, गजल भनौँ, कविता भनौँ, मैले यसलाई केही पनि दिएको छैन। मैले हजुरहरूको माझमा राख्ने कोसिस मात्र गर्न लागिरहेको छु। यस पहिलो प्रथम त म यस कार्यक्रममा उपस्थित भइसक्दा देश विदेशबाट हेर्नुहुने सम्पूर्ण साहित्यिक अनुरागीहरू र अनि हाम्रा साहित्यिक अनुरागीहरू र हाम्रा श्रोता मित्रहरूलाई मेरो छोटो परिचय दिन चाहन्छु। मेरो नाम हो लक्ष्मी अधिकारी, यो आवाज दिँदैछु इजरायलको तेल अभिभबाट। म समय ढिला नगरिकन यो वाचन गर्न जानेछु। कतिसम्म न्याय दिनेछु र हजुरहरूले सुझाव, सल्लाह, प्रतिक्रिया अवश्य नै दिनुहुनेछ भन्ने अपेक्षाको साथ अगाडि बढ्न चाहन्छु।
नेपाली साहित्य चौतारीको बसी किन टोलाएकी, नेपाली साहित्य चौतारीमा बसी किन टोलाएकी, जाने गई गए हुन देऊ भइगयो किन ओइलाएकी। नेपाली साहित्य चौतारीमा बसी किन टोलाएकी, जाने गइगयो हुन देऊ भइगयो किन टोलाएकी, जाने गई गए हुन देऊ भइगयो किन ओइलाएकी। बिजाउने काँडा त्यो, बिजाउने काँडा त्यो खै कसरी फुल भयो, बिजाउने काँडा त्यो खै कसरी फुल भयो, फुल भनी सजाएछौ त्यो त तिम्रो भुल भयो, फुल भनी सजाएछौ त्यो त तिम्रो भुल भयो। माया मार्ने बैगुनीलाई किन बोलाएकी, माया मार्ने श्रोतालाई नेपाली साहित्यले किन बोलाएको, माया मार्ने बैगुनीलाई किन बोलाएकी, जाने गइगयो हुन देऊ भइगयो किन टोलाएकी, जाने गइगयो हुन देऊ भइगयो किन टोलाएकी। नेपाली साहित्य चौतारीमा बसी किन टोलाएकी, जाने गइगयो हुन देऊ भइगयो किन ओइलाएकी, जाने गइगयो हुन देऊ भइगयो किन ओइलाएकी। माया मार्ने बैगिनुलाई किन बोलाएकी, जाने गइगयो हुन देऊ भइगयो ओइलाएकी, जाने गइगयो हुन देऊ भइगयो किन ओइलाएकी। बैगुनी जाने पानी न हो किन फर्किआउँथ्यो, बगी जाने पानी नै हो किन फर्किआउँथ्यो, झुक्क्याउने बानी त्यो के प्रीति पो लाउँथ्यो, झुक्क्याउने बानी श्रोताहरूको किन प्रीति पो लाउँथे, झुक्क्याउने बानी त्यो श्रोताको किन पो नेपाली साहित्यमा प्रीति लाउँथे। गाजलु ती परेलीलाई किन भिजाउनु, गाजलु ती तिम्रा परेली किन भिजाउनु। सञ्चालिकाज्यू, जाने गइगयो हुन देऊ किन ओइलाएकी, जाने गए जान देऊ किन ओइलाएकी। नेपाली साहित्य संसारमा बसी किन टोलाएकी, जाने गए जाने गइगयो हुन देऊ किन ओइलाएकी, जाने गइगयो हुन देऊ किन ओइलाएकी। हस्त धन्यवाद सम्पूर्ण साहित्यिक अनुरागीमा र कार्यक्रम सञ्चालिकाज्यूले मलाई अमूल्य समय दिनुभयो। जानी नजानी कोरेको छु र कता कता पढ्ने क्रममा तलमाथि भएको छ, यहाँहरूले बुझेर पढिदिनुहुनेछ र सुझाव सल्लाह दिनुहुनेछ भन्दै सम्पूर्ण साहित्यिक अनुरागीबाट शुभरात्रि भन्न चाहन्छु।
नमस्ते। अत्यन्त समय सामूहिक नै भन्नुपर्छ यो कविता उठान गरिदिनु भयो र म फेरि यस कविता हजुरको कविता सँगसँगै के भन्न चाहन्छु भने अब हामी आएका छौँ, हामीले नै हो झकझकाउने, हामीले नै हो उठाउने, हामीले नै हो संरक्षण गर्ने र हामी नै हो संरक्षक पनि भन्न चाहन्छु। हामी अब ओइलाउने छैनौँ, चौतारीमा ओइलाउन दिने छैनौँ, निदाउन दिने छैनौँ, झकझकाउने छौँ, बिउताउने छौँ, उठाउने छौँ र यसलाई एउटा आफ्नो ठाउँमा संसारमा चिनाउने छौँ भनेरै यहाँ आइसकेका छौँ। हामी अब त्यही गर्दैछौँ, तपाईँ हामी नै हो यसमा गर्ने, गर्नुपर्छ भन्दै आजको यस बसाइबाट हजुरसँग बिट मार्ने जमर्को राख्दछु। शुभ दिन, शुभ पल।
हजुर, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूले यो अमूल्य समय दिनुभयो। यसै बिचमा एउटा छोटो सूचना राख्न चाहन्छु, मैले अघि अगाडि बिर्सेको रहेछु। नेपाली साहित्य संसारले एउटा पुण्य काम गर्दैछ। नेपालको पश्चिमी क्षेत्र चितवनमा रहेको, चितवनबाट पनि धेरै पछाडि एकदमै हाम्रो इन्डिया र नेपालको बोर्डरको साइडमा एउटा स्कुल रहेको छ। त्यो स्कुलको नाम म हजुरलाई पोस्ट गर्नेछु र त्यहाँ 105जना स्टुडेन्टलाई जाडो महिनामा लाउने एउटा स्कुलको पोसाकको स्वेटर उपलब्ध गराउँदैछौँ हाम्रो इन्टायर टिमको तर्फबाट। हजुरहरू स्वदेशदेखि विदेशसम्म हाम्रो यस कार्यक्रमलाई हेरेर साथ दिनुभएको छ र हाम्रो कामलाई हातमा हात साथमा साथ दिन चाहनुहुन्छ भने नेपाली साहित्य संसारको पेजमा हजुरहरूले त्यहाँ ती चेपाङ बालबालिकाहरूलाई हजुरहरूले पनि सहयोग गर्न चाहनुहुन्छ, सहयोगी हातहरू बढाउन चाहनुहुन्छ भने यही हाम्रो म्यासेजबाट हजुरहरूले हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि।
शुभ दिन, शुभरात्रि। जानकारीको लागि यहाँलाई फेरि पनि धन्यवाद। हामीले कविता पनि प्रतियोगिता गर्दैछौँ र यो पुण्य काम स्कुलमा स्वेटर पुस्तकहरू वितरण कार्यक्रम पनि गर्दैछौँ। यसको सूचना यसभन्दा अगाडिको कार्यक्रम प्रस्तोता रमेश सरले पनि भन्नुभएको थियो। त्यसैले मैले त्यो विषयमा धेरै बोल्न चाहिनँ। हाम्रो सूचना जान्नको लागि हामीले यस नेपाली साहित्य संसारकै पेजमा पोस्ट गर्नेछौँ, गरिसकेका पनि छौँ भन्न पनि चाहन्छु। आजको यस बसाइमा मैले अघि अनाउन्स गरिसकेको छु, प्रमोद चामलिङ सरलाई जोड्न गइरहेको छु। यहाँ प्रवीण नेपाल सरले हाम्रो पालो आउँदैन कि क्या हो, सुत्न गए भनेर लेख्नु भएको छ। अवश्य पनि सबैजनालाई मैले पालो दिनेछु। सर नमस्ते, आराम हुनुहुन्छ? यहाँलाई पुनः स्वागत यस कार्यक्रममा।
आराम, धन्यवाद। अस्ति एउटा दसैँको कविता सुनाएँ है, आज फेरि आउन मन लाग्यो ठक्क होइन। फेसबुकमा दौडिराखेको थिएँ, तपाईँको लाइभ आइराखेको रहेछ।
हजुर,
एउटा अवसर चाहिँ पाइएला भनेर झुन्डिएँ होइन, तर मैले कलमी चाहिँ भनेको थिइनँ, म वेटिङमा चाहिँ थिएँ। कति लगभग समय उपलब्ध होला? मैले एकैचोटि सबै पोखाउँ जस्तो लाग्छ है यहाँ आउँदाखेरि, किनभने सबै साहित्यिक स्रष्टाहरू हुनुहुन्छ होइन, सबै भनौँ भनौँ लाग्छ कि, तर आज के भन्ने होला भनेर म एकदम दोधारमा छु। कति समय छ लगभग?
हामी दिनो प्रोग्राम चलाउँछौँ नि, दिनो आउँछौँ नि, यही समय।
म भ्याउँदिनँ नि त किनहरूलाई विशेष त्यो त। ठिकै छ, म एउटा आज चिठी पढ्नु पर्यो। मैले अरू बेला पनि चिठीहरू पढिरहन्छु है। यो चाहिँ मैले
हजुर
2072 साल भाद्र 16 गते लेखेको यो चाहिँ चिठी हो होइन। यो मैले धेरै ठाउँ सुनाएको पनि छु।
हजुर।
यहाँलाई कस्तो लाग्छ कमेन्ट र प्रतिक्रियाको पनि अपेक्षा गर्छु मैले, किनभने जुन एउटा प्रवासमा प्रवासिएका हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई फोकस गरेर मैले चाहिँ एउटा घरमा छोडिआएको सानो बच्चा लेखेको एउटा चिठी छ होइन, त्यो चाहिँ म यहाँहरूको बिचमा प्रस्तुत गर्न खोज्छु। कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिनुहोला। मैले जानी नजानी पनि लेख्न खोजेको हुँ होइन। मेरी मामु, हजुर जहाँ जसरी जुन अवस्थामा रहे पनि आराम गर्नुहोस् है। म हरपल हजुरको स्वास्थ्य लाभको कामना गरिरहनेछु। मामु, हजुर पो मेरो यात्रा सम्झनाबाट टाढा हुनुभयो, तर म त हजुरको यात्रा सम्झना पालेर सधैँ सधैँ बल्झिरहन्छु नि मामु। दुख्छु पटक पटक अनि पिरोलिन्छु जहिले पनि। हुन त म जस्तै अभागी हाम्रो देशमा थुप्रै होलान् मामु, तर पनि मलाई त लाग्छ म बाहेक अरू यस्तो दुःखको चपेटामा कोही पनि नपरुन्, किनकि मामु बिना बाँच्नु पर्दाको पीडा असाध्यै गाह्रो हुन्छ। त्यो त मैले अत्यन्तै नजिकबाट निहालेको छु। तर मामु, हजुर भने पैसाको पछि लागेर सानो दुधे नाबालकलाई चटक्कै छाडेर सात समुद्र पारी अरूको गुलामी बन्न जानुभयो। मामु, सायद हजुरलाई त्यस्तै बाध्यता थियो होला, रहरले त हजुरले पक्कै पनि दुःख गर्न चाहनु भएन होला। ठिकै छ मामु, हजुरलाई सन्तानभन्दा पनि पैसा ठुलो लाग्यो। यदि म मरिहालेको भए त सायद त्यही पैसालाई सन्तान सम्झेर खुब माया गर्नुहुन्थ्यो होला। तर मामु, मर्न सकिनँ। म त हजुरलाई मनको भाव बिलाउन यसरी सुनाउन सक्ने भएँ। हजुरलाई अन्यथा नलागोस् मामु, हजुरभन्दा जान्ने भएर पीडा सार्वजनिक गरेको होइन। यो मेरो मनमा भएका उकुस मुकुस भएको दुःख पीडालाई कहीँ कतै माध्यम नपाएर हजुरको नाममा दुखेसो पोखेको मात्रै हो मामु। हजुरभन्दा म जान्ने होइन मामु, मभन्दा त हजुर नै धेरै कुराहरू बुझ्नुहुन्छ। हो, त्यही कुरा बुझेर नै सन्तानको सुख र खुसीको लागि हजुर विदेशिनुभयो। सुन्छु घाम पानी झरी बादल केही पनि नभनी दुःख गर्दै हुनुहुन्छ अरे मामु। थाहा छैन खै कसको लागि दुःख गर्दै हुनुहुन्छ। हामी त हजुरलाई चिन्नै छाडिसक्यौँ नि। यसो भनिरहँदा हजुरको मन असाध्यै दुख्छ होला है मामु, तर त्योभन्दा दुखाइको पीडा त मैले भोगेको छु। हजुरको चौरौला पक्रिएर टुकु टुकु हिँड्न खोज्दै गर्दा मलाई छाडेर विदेश जानुभयो रे। मलाई अरू अरूले भन्छन् कति निर्दय है फलानी त, हजुरको नाम पुकार्छन्। हो, त्यही सुन्दा सुन्दै अब त म पनि निकै कठोर हुन थालेको छु मामु, किनकि यो पनि मेरो हजुरको जस्तै बाध्यता थियो होला सायद। यो धरतीमा हिँड्न र बोल्न सिकाउने अभिभावक बिनै जिउनु पर्दाको पीडा असाध्यै दुख्दो रहेछ मामु। खुब दुखेको छु, पटक पटक मरेर फेरि पनि बाँचेको छु। अरू अरू साथीहरूको मामुसँगको सम्बन्ध देख्दा त झन् मामु म पटक पटक चिरिएको छु, चैटिएको छु। उनीहरू मामुलाई ऐच्याउँछन्, दङ्ग्याउँछन्, भोक लाग्यो मामु भन्दै रुन्छन्, कराउँछन् अनि मायाले फकाएर खुवाउँछन् र सुताउँछन् उनीहरूको मामुले। तर म चाहिँ हेर्छु पर बसेर उनीहरूको त्यो रमिता अनि धिक्कार्छु आफूले आफैलाई, मामु भएर पनि माया नपाएको मेरो भाग्यलाई। साँच्ची मामु, खुब निर्दय थिएछ है हजुरको मन। खुट्टा पनि टेकेर राम्ररी उभिन नसक्ने बच्चालाई लथालिङ्गै छाडेर विदेश जानुभयो।
त्यो बेलादेखि मामु हजुरको सम्झनामा धुलोमा लुटपुटिँदै रुँदै रुँदै मामु मामु भन्दै बोक बोकै सुत्थे अरे। हो त्यस बेलादेखि रोएँ मामु, म अहिले त झन् धेरै बुझ्ने भएर असाध्यै रुन्छु। हजुरको सम्झनामा विक्षिप्त हुन्छु, छिया छिया हुन्छु अनि एक्लै एकान्तमा रुन्छु। हजुरको नाममा आँसु चुहाउँछु अनि त्यही आँसुमा पौडी खेल्दै खेल्दै लेख्छु हजुरको नाममा यस्ता बिलौनाहरू, यस्ता मनका मेरा पीडाहरू र भोगाईहरू। तर यो मेरो बिलौना सुनेर पटक्कै नरुनुहोस् है मामु। म आफै दुख्छु, म आफै रुन्छु, जे जति पिरोलिन्छु म एक्लै छटपटिन्छु, किनकि हजुरको आँसुले मलाई कहिले पनि नपिरोस्। तर अन्त्यमा तपाईँ जस्ता हजारौँ आमाहरूलाई के भन्न चाहन्छु भने म जस्तै बेसहारे र बेबारिसे सन्तान कहिले पनि नजन्माउनु, किनकि तपाईँको कारणले म जस्तै ती साना साना नानी बाबुहरूले जन्मनुको दोष बोक्न नपरोस्, पीडा बोक्न नपरोस्। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ मामु, चाँडै फर्कनुहोस् है। तपाईँको बाटो हेरेर हजारौँ नानी बाबुहरू तपाईँको प्रतीक्षामा कुरिरहेको छ। मलाई आशा छ यो पत्र पाएपछि तपाईँ मामुहरू चाँडै घर फर्किनुहुनेछ। हवस् त, म हुँ तपाईँको अभागी भावी सन्तान प्रमोद चामलिङ। अहिले भने म साउदी अरबबाट तपाईँहरूलाई यो मेरो मनको बहर चिठी मार्फत सुनाएँ है। यो अधिकांश यो चिठीहरू चाहिँ धेरै हाम्रो दिदीबहिनीहरू विदेशिनु भएको छ, उहाँहरूले भोग्नु भएको दुःख पीडाहरू सबै भन्न सक्नुहुन्छ। तर घरमा छोडिआएका ती साना साना नानी बाबुहरूले आफ्नो मनको पीडा र दुःखहरू कहिले पनि भन्न सक्दैनन्, किनभने त्यो अवस्था आमाले भन्दा धेरै पीडाहरू बच्चाहरूले भोगिरहेको हुन्छ। आमाले त सक्छन् र पो भन्छन् होइन, तर ती नानी बाबुहरूले भन्न सक्दैनन्। ती बच्चाहरूले भोगेका कुराहरूलाई मैले सम्झँदै एउटा चिठी बनाएँ। अब कस्तो लाग्यो यहाँहरूको कमेन्टको अपेक्षा गर्छु।
मलाई पनि एक बच्चे बनाइदिनु भयो। सोच्नै पर्ने ठाउँमा बसेर म आफैलाई फिल अनुभव गर्दै।
हो, होइन होइन, यो चिठी मैले धेरै ठाउँ सुनाएको छु, धेरैजना रुनु पनि भएको छ होइन। प्रवास सिन्नुभएका दिदीबहिनीहरू घरमा छोडी आउनुभएका सानसाना नानी बाबुहरू सम्झेर धेरै रुनु पनि भएको छ। तर मैले यो रुवाउन चाहेको होइन, तर यथार्थ कुराहरूलाई कहिलेकाहीँ यसरी बटुल बाटुल गर्दा राम्रै बन्दो रहेछ भन्ने चाहिँ लाग्छ। अब म साहित्यकार भएर चाहिँ होइन है, म एकदमै सरल भाषामा लेख्छु होइन।
अवश्य पनि।
ल ठिकै छ, एउटा समय दिनुभयो, यहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। यहाँको यो साहित्यको एउटा प्रोग्राम निरन्तर अघि बढिरहोस्। कहिलेकाहीँ भ्याएँ भने म फेरि आउँछु। अस्ति दसैँको एउटा कविता लिएर आएको थिएँ, एउटा साहित्यकारहरू दुःखी हुन्छन्, अब कविता बिकेन भने दसैँ मान्न पनि गाह्रो हुन्छ भनेर एउटा मैले आफ्नो एउटा मनको होइन कविता सुनाएर गएको थिएँ। आज एउटा चिठी पढेँ, फेरि कुनै समय अरू चिज लिएर आउनेछु।
एकदम हजुर, एकदम हजुर, फेरि फेरिको बसाइमा अरू अरू हजुरको सृजना सुन्ने नै छौँ, हजुरलाई सुनाउने अवसर दिनेछौँ भन्दै आजको यस बसाइबाट बिदा लिन चाहन्छु। हजुरको दिन शुभ बितोस्, शुभ।
हस् त, हस् हस् हस्, धन्यवाद।
उहाँको एउटा सानो छोरीले आमालाई लेखेको चिठी पढ्नुभयो, सबैजनाले सुन्नुभयो होला। अत्यन्त मार्मिक थियो, मुटु नै छुने थियो। यहाँ भन्दै हुनुहुन्थ्यो अघि, अहिलेको बसाइमा मैले प्रवीण नेपाल सरलाई जोड्न गइरहेको छु। त्यस पछाडि सबैजनालाई मैले पालै पालो जोड्नेछु, कृपया नरिसाइकन मैले हृदयदेखि नै अनुरोध गरेँ। मेघराज सरले पनि उहाँले पनि पालो आउला कि अवश्य।
हजुर नमस्कार।
नमस्ते, आराम हुनुहुन्छ साहित्यिक नमन सर?
पक्कै पनि आजसम्म आराम नै भन्नुपर्छ। हजुरलाई के कस्तो छ?
हजुर आराम छ सर, राम्रो छ। आजको बसाइमा हजुर धेरै पर्खिन पर्यो जस्तो छ, मैले पालो त दिन्छु नै अवश्य पनि। यहाँ यस्तै छ, सबैजनालाई अलिकति प्रतीक्षा गर्न गाह्रै हुन्छ, मलाई पनि त्यस्तै भयो होला यहाँलाई पनि। आजको बसाइमा छोटो आफ्नो
होइन होइन, ठिक छ,
वाचन गर्न सक्नुहुनेछ।
हुन्छ। यसको लागि धन्यवाद। सर्वप्रथम यहाँसम्म जोडेर आफ्नो केही रचना वाचन गर्ने अवसर दिनुभएकोमा हजुरलाई, हजुरप्रति र साहित्य संसारप्रति फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो छोटो परिचय भन्नुपर्दा नाम प्रवीण नेपाल, घर सिन्धुपाल्चोक, हाल प्रवासमा रहेको छु। गजल राख्न चाहन्छु।
हजुर
गजलका शेरहरू यस अलिकति व्यङ्ग्य खालको छ, अब नेतालाई नै गाली गरे जस्तो लाग्छ होइन।
हजुर हुन्छ, वाचन गर्न सक्नुहुनेछ।
जसको सत्ता आए पनि अत्याचार हुन्छ अचेल, जसको सत्ता आए पनि अत्याचार हुन्छ अचेल, गरिब निमुखालाई नै महँगीको भार हुन्छ अचेल, जसको सत्ता आए पनि अत्याचार हुन्छ अचेल। विकास बजेट त आफ्नालाई पढाउँदैमा ठिक्क, नेताको यस्तै यस्तै चालाले दिगदार हुन्छ अचेल, गरिब निमुखालाई महँगीको भार हुन्छ अचेल। हिजो अस्तिसम्म गाउँमा चप्पल नलाएको नेताले, हिजो अस्तिसम्म गाउँमा चप्पल नलाएको नेताले सहर छिरेपछि हेर्नुहोस् महँगो कार हुन्छ अचेल, जसको सत्ता आए पनि। सोझा सिधा जनतालाई त झुक्क्याएर चुनावमा, सोझा सिधा जनतालाई त झुक्क्याएर चुनावमा उनीहरू बस्ने ठुला ठुला दरबार हुन्छ अचेल, सहर छिरेपछि। अन्तिम शेरमा छु। बलात्कारी र घुसखोरीलाई बचाउनको निम्ति, बलात्कारी र घुसखोरीलाई बचाउनको निम्ति आफ्नै मान्छेहरूबाट नै काटमार हुन्छ अचेल, जसको सत्ता आए पनि अत्याचार हुन्छ अचेल, गरिब निमुखालाई महँगीको भार हुन्छ अचेल। धन्यवाद।
धन्यवाद यहाँको व्यङ्ग्यात्मक गजलको लागि। यो गजल आफै बोलेको छ, मैले बोल्नुभन्दा पनि बढी योभन्दा अगाडि पनि कार्यक्रममा प्रस्तुत भएको जस्तो पनि लागिरहेको थियो, त्यसैले मैले धेरै बोल्न चाहिनँ।
नै आज भर्खर लेखेको गजल हो यो, कहीँ पनि वाचन भएको छैन,
अघि योभन्दा अगाडिको यही कार्यक्रममा भन्न खोजेको मैले।
वाचन गर्नुभएको थियो।
हजुर, त्यही भन्न खोजेको। कार्यक्रममा आइदिनु भयो, आफ्नै मुहार बिन्दुबाट फेरि आफ्नो गजल वाचन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको यस बसाइबाट छुटिन चाहन्छु।
हस्, नमस्कार, शुभरात्रि।
हजुर, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो प्रवीण सर, गजल वाचन गरेर गइसक्नु भएको छ आफ्नै मुहार बिन्दुबाट। राम्रो, अत्यन्त राम्रो व्यङ्ग्यात्मक गजल थियो, समसामयिक गजल थियो। यस कृपया म फेरि पनि भन्न चाहन्छु, कलमी कलमी लेख्दै जानुभयो भनेदेखि अथवा रिक्वेस्ट गर्दै जानुभयो भनेदेखि मैले नयाँ कमेन्टहरू हेरेर कल गर्नेछु, त्यसैले कल गरिहाल्छु, फेरि मेरो पालो आएन भनेर राज सुभाष सरलाई कल गर्न गइरहेको छु। त्यस पछाडि यहाँ महेन्द्र सरलाई पनि म कल अवश्य पनि गर्नेछु। कृपया फेरि पनि मलाई कलमी लेख्ने कष्ट गरिदिनु हुनको लागि पनि उहाँलाई फेरि हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। अहिलेको बसाइमा राज सुभाष सरलाई जोइन गर्दैछु। यस कार्यक्रम हेर्नुहुने Ramesh sir, Pushpa sir, Meghraj sir, Kamala ma'am, Tanka sir, सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँलाई कल हुन सकेको छैन। अहिलेको बसाइमा म महेन्द्र सरलाई कल गर्न गइरहेको छु। पनि भन्दैछु, म नयाँ कमेन्ट अनुसार चाहिँ कल गर्दैछु। हजुर, साहित्यिक नमन। हजुर, सुन्दै हुनुहुन्छ? हेलो।
हेलो।
हजुर सर, साहित्यिक नमन,
हजुर,
कार्यक्रममा स्वागत छ।
हजुरलाई पनि विशेष गरेर साहित्य नमन।
हजुर, आराम हुनुहुन्छ?
एकदमै आरामै छु र सम्पूर्ण यो नेपाली साहित्य मनमुटुको मायाले बाँचिरहेको छु भन्नुभयो।
हजुर, आजको यस बसाइमा आफ्नो के सृजना लिएर आउनु भएको छ? छोटो परिचयको साथ सृजनातिर अगाडि बढ्नुभयो हुन्छ सर।
सम्पूर्ण यतिखेर बसाइमा साहित्य मनमुटुमा साथ दिनुहुने सम्पूर्ण आत्मीय नेपाली दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण आम नेपालीलाई विशेष गरी शुभ दीपावलीको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहेँ।
हजुर, यहाँलाई पनि म मेरो तर्फबाट र नेपाली साहित्य संसारको तर्फबाट सोही कामना गर्न चाहन्छु।
त्यसै गरी अहिलेको बसाइमा चाहिँ नाम चाहिँ मेरो ह्याप्पी प्रिन्स महेन्द्र धामी अनि नेपाल घर सुदूरपश्चिम बझाङ र अहिलेको बसाइ चाहिँ यता परदेशी भूमि भारत म्याङ्गलोरमा।
हजुर,
मैले आज गजल लिएर बसेको छु र सम्पूर्ण यतिखेर बसाइमा नेपाली साहित्य संस्थालाई साथ दिने सम्पूर्ण आत्मीय फेसबुक साथीहरूले स्वीकार दिनु होला पनि भन्न चाहेँ।
अवश्य पनि यो समय हजुरको लागि वाचन गर्न सक्नुहुनेछ।
गरिबलाई सुन मार्ने माटो छैन यहाँ, गरिबलाई सुन मार्ने माटो छैन यहाँ, गाउँ बस्ती मोटर गुड्ने बाटो छैन यहाँ, गाउँ बस्ती मोटर गुड्ने बाटो छैन यहाँ। अरे तिमी 84 भन्ज्याङको कुरा गर्थ्यौ, अरे तिमी 84 भन्ज्याङको कुरा गर्थ्यौ, अरे तिमी 84 भन्ज्याङको कुरा गर्थ्यौ। अलि यता
हजुर, सुन्दैछु। हेलो हेलो हेलो, सुन्दै हुनुहुन्छ?
हेलो
हजुर, म त सुन्दैछु।
हजुर, यता सुनिरहेको छु।
हजुर, अगाडि बढ्नु भयो हुन्छ, मैले सुनिरहेको छु, यता सुनिराखेको छ।
हेलो, यता म्यासेज आएको थियो, सोसरी पनि भन्न चाहेँ है, यता म्यासेज आएको थियो, त्यही भएर चाहिँ फोन अड्किरहेको थियो भन्नु।
हजुर हजुर
गरिबलाई सुन मार्ने माटो छैन यहाँ, गरिबलाई सुन मार्ने माटो छैन यहाँ, गाउँ बस्ती मोटर गुड्ने बाटो छैन यहाँ, गाउँ बस्ती मोटर गुड्ने बाटो छैन यहाँ। अरे तिमी 84 भन्ज्याङको कुरा गर्थ्यौ, अरे तिमी 84 भन्ज्याङको कुरा गर्थ्यौ, मलाई दुई छाक टार्ने आटो छैन यहाँ, मलाई दुई छाक टार्ने आटो छैन यहाँ। काटा काटा मारामार किन त्यसै हल्ला गर्थ्यौ, काटा काटा मारामार किन त्यसै हल्ला गर्थ्यौ, मेची महाकाली बीच कुनै, मेची महाकाली बीच कुनै फोटो छैन यहाँ। तिम्रो कालो दाग जस्तो जनताको मनमा, तिम्रो कालो दाग जस्तो जनताको दागमा बदनाम मात्र बेइज्जतीको टाटो छैन यहाँ। अब सधैँभरि तिम्रो छलछलमा अल्झिने अब कुनै जनता लाटो छैन यहाँ। हस् त, धन्यवाद।
हजुर, अब पक्कै पनि जनताहरू उठिसकेका छन्, युवाहरू उठिसकेका छन्, बुझिसकेका छन्, जागरुक भइसकेका छन्, अब लाटो बनाउने छैन भन्ने एउटा पूर्ण विश्वास छ। यो अत्यन्त व्यङ्ग्यात्मक र दमदार गजलको लागि यहाँलाई हृदयदेखि नै आभार दिँदै आजको यस कार्यक्रमबाट हजुरसँग बिदा हुने जमर्को लिन्छु। शुभरात्रि। उहाँ हुनुहुन्थ्यो महेन्द्र सिंह धामी सर। उहाँको गजल पनि हामीले सुनिसकेका छौँ। अहिलेको बसाइमा निलो कृष्ण गिरीलाई जोड्न गइरहेको छु।
हजुर, दर्शन बहिनी, ल धेरै धेरै धन्यवाद। मलाई थाहा छ बहिनीलाई कति गाह्रो छ होइन जोड्नको लागि, जोड्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो नाम म उ नगरिकन समय खर्च नगरी भन्न चाहन्छु। मेरो नाम कृष्ण गिरी हो। म यहाँ कङ्कर्ड न्यू ह्याम्पसायरको राज्यको कङ्कर्डमा बस्छु र म पनि अलिअलि सानोतिनो साहित्यको सेवा गर्न रुचाउँछु। र हामीले भर्खरै दुईवटा एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अन्तर्राष्ट्रिय सम्मेलन गर्ने मौका पायौँ मेमा, र हामीले लगभग लगभग 22 देशका नेपाली मनमुटुहरूलाई जोड्ने र यहाँको 20वटा जति राज्यको साथीहरूलाई जोड्ने र महत्त्वपूर्ण रूपमा चाहिँ के भने हाम्रो यहाँको हामी डायस्पोरामा बसेको यहाँको चाहिँ हाम्रो आम नागरिकहरू, विदेशी नागरिकहरू, यहाँको स्थानीय नागरिक र सरकारलाई समेत जोड्यौँ हामीले। सिनेटर, गभर्नर समेतलाई ल्याएर हाम्रो नेपाली भाषा साहित्यको चाहिँ सँग जोडेर एउटा ठुलो कार्यक्रम गर्ने मौका पायौँ। त्यसमा चाहिँ हामी साह्रै चाहिँ खुसी छौँ। अब मैले चाहिँ मेरो कस्तो सुनिएको थाहा छैन, मेरो बहिनीको चाहिँ अलिकति काटी काटिकन आएर।
हजुर, मैले बोलेको आवाज इको आइरहेछ, मलाई नै फर्किरहेको थियो, अहिले चाहिँ फर्किएको छैन। हेलो कृष्ण सर, सुन्दै हुनुहुन्छ? हेलो सर बोल्दै हुनुहुन्थ्यो, सरलाई अलिकति प्राविधिक गडबडी भएको छ, हामीले
हजुर अहिले फेरि सुनियो, अघि सुनिएको थिएन, अहिले सुनिन्छ? मेरो सुनिन्छ?
सुनिरहेको।
ए त्यही त मैले हजुरमा सुन्नु, सुनाउँ। अनि त्यसरी हामी त्यो कार्यक्रम गऱ्यौँ र अस्ति पनि एउटा भर्खरै हामीले लक्ष्मी जयन्तीको कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यसमा पनि हामीले चाहिँ आदरणीय गभर्नरलाई बोलाएर उहाँ आउनुभएको थियो, हामी सबै चाहिँ उभा। र खैर यति भन्दै सम्पूर्ण देश विदेशमा छरिनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई मेरो धेरै धेरै हार्दिक साहित्यिक नमन र बहिनीलाई पनि धेरै धन्यवाद, यो जोड्ने गरिरहनु भएको छ होइन। ठुलो कुरो हो, ठुलो सञ्जाल हो। हामी जहाँ भए पनि नेपाली भाषा साहित्य भनेको ठुलो एउटा चाहिँ हाम्रो देशलाई हामीले के अरे आँखाभरि हिमाल छातीभरि नेपाल बोकेर हिँड्छौँ जहाँ गए पनि होइन। हामी सबैले त्यसको लागि धेरै धेरै एउटा गौरव पनि छ। र मैले एउटा सानो मुक्तकबाट र एउटा कविता राख्न चाहेँ यहाँ है।
हजुर।
एउटा हजुर एउटा दुई लाइनको मुक्तक छ। हरेक दिन हर दिन एउटा राम्रो काम गर्न सकौँ, हर दिन एउटा राम्रो काम गर्न सकौँ, त्यही मेरो काम होस्। हर दिन एउटा राम्रो काम गर्न सकौँ, त्यही मेरो काम होस्, त्यही काम गर्दा गर्दै मेरो परमधाम होस् है। र यो धेरै धेरै धन्यवाद पनि, आभार पनि। र त्यसपछि एउटा मैले आमा कविता राख्न चाहेँ। आमा कविता मैले मेरा साथीभाइ या राज्यका अरू आउनुभएका पाहुना साथीहरूलाई पनि सुनाउँदा उहाँहरूले पनि निकै चाहिँ रुचाउनु भयो। र यो आमा कविता मेरो आमाको लागि श्रद्धाञ्जली स्वरूप र अरू सम्पूर्ण आमाहरू, हजुरहरू लगायत सम्पूर्ण संसारका आमाहरूको लागि यो आदराञ्जली र भावाञ्जली स्वरूप चाहिँ अर्पण गर्न चाहेँ र आमा कवितामा जान चाहेँ। मेरो स्वर मिठो छैन, हजुरहरूले थाहा पाइसक्नु भएको छ, तर भावना र शब्दलाई हेरिदिनुहुन्छ भन्ने आशा छ। तिम्रो मन निर्मल निश्चल विशाल, तिम्रो मन निर्मल निश्चल विशाल, सागर भन्दा गहिरी अग्ली भन्दा हिमाल। आमा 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 आमा, तिमी नै मन्दिर मस्जिद, तिमी नै शीतल छाया, तिमी नै मन्दिर मस्जिद, तिमी नै शीतल छाया, तिमी नै धर्म कर्म, तिमी नै निस्वार्थ माया, तिमी नै मन्दिर मस्जिद, तिमी नै शीतल छाया, तिमी नै धर्म कर्म, तिमी नै निस्वार्थ माया। भइदिन्छौ स्वार्थी पनि, भइदिन्छौ स्वार्थी पनि, बनाउन शिक्षित सबल असल, भइदिन्छौ स्वार्थी पनि, बनाउन शिक्षित सबल असल, जो दिन्छौ घाँस बाँस कपास, सहकाल होस् वा अकाल। आमा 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 आमा। अब हजुरलाई म यसो बाल्यकालतिर लैजान्छु। केटाकेटीमा हामी सबैले बदमासी गऱ्यौँ होइन। गरे सानोमा चकचक अचाक्ली, तेरी न तिमीलाई मैले, गरे सानोमा चकचक अचाक्ली, तेरी न तिमीलाई मैले, कान ऐठन नभ्याउँदै छातीमा टाँस्यो तिमीले। लडे लडे जब जब ठोकर खाई उठायो तिमीले मलाई, लडे जब जब ठोकर खाई उठायो तिमीले मलाई, हिँड्न सिकायो तिमीले मेरो हात समाई। आमा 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 आमा। अब अलि ठुलो भइयो, काममा जाने आउने, कहिले काममा आउँदाखेरि अबेला बेला अबेला, कहिले काहीँ कुबेला पनि हुने। त्यो बेलामा राति फर्केर आउँदा ढोका खोल्ने, घरमा सबै हुनुहुन्छ तर ढोका खोल्ने बेलामा आमा। सानो दृश्य। जाडो जाडोको चिसो रातमा जब कामबाट थाकिआए, जाडोको चिसो रातमा जब कामबाट थाकिआए, मेरो हल्का पदचापमा ढोका खुलेको पाए। सोधिन, पहिलो प्रश्न, सोधिन के खाइस दिनभरि, किन भो अबेला तँलाई, सोधिन के खाइस दिनभरि, किन भो अबेला तँलाई, सुत्न गैनन् उनी तातो गाँस नखुवाई। आमा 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 आमा। अब यो कविताको अन्तिम पङ्क्तितिर आउँदैछु। यसमा सायद कविताको सार संक्षेप पनि हजुरहरूले पाउन सक्नुहुनेछ। दुनियाँको दुख दर्द छल कपटबाट, दुनियाँको दुख दर्द छल कपटबाट जब आजित भई माए, दुनियाँको दुख दर्द छल कपटबाट जब आजित भई माए, तिम्रो पाउमा मैले सारा दुख दर्द बिसाए, तिम्रो काखमा मैले सारा दुख दर्द मिटाए। के गर्न सकौँला तिम्रो भक्ति भाव गुणगान, के गर्न सकौँला तिम्रो भक्ति भाव गुणगान, तिमी नै मेरी शक्ति, तिमी नै भगवान, तिमी नै मेरी जननी, म तिम्रै पहिचान। आमा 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 आमा। धेरै धेरै धन्यवाद, जय होस्। ल मेरो
धन्यवाद।
धन्यवाद।
कविता
कविता
लय
लय
अझै मिठास आइरहेको आमा आमा शब्दै त्यहाँमाथि कविताले नै छ आमा।
अझै मिठास आइरहेको आमा आमा शब्दै कविताले नै आमा।
यस कार्यक्रम
यस कार्यक्रम
भयो आफ्नो गरिदिनु भयो, धेरै धेरै आजको बसाइ पार्ने।
भयो, आफ्नो गरिदिनु भयो, धेरै धेरै आजको बसाइ
हस्, धेरै धेरै धन्यवाद बहिनी। ल बहिनीले एकदमै राम्रो गरिदिनु भएको छ, हामी सबैलाई जोडेर होइन एउटा नेपाली भाषा साहित्य संस्कृतिको हामीले गर्ने त्यही नै हो होइन।
यस्तै आज
ल thank you so much. ल धेरै धेरै धन्यवाद। ल जय होस्, जय होस्। ल सबै दर्शकहरूलाई पनि मेरो जय होस्, जय होस्। तिहारको शुभ।
उहाँ हुनुहुन्थ्यो कृष्ण गिरी सर, अत्यन्त मिठो कविता लयात्मक तरिकाले वाचन गरेर जानुभएको छ। अहिलेको बसाइमा मेघराज सरलाई जोइन गर्न गइरहेको छु र त्यस पछाडि जगत भाइ सरलाई जोइन गर्दैछु। सम्पूर्ण साहित्यिक प्रेमीहरूलाई, साहित्यिक अनुरागीहरूलाई म समयले भ्याएसम्म जोइन गर्नेछु। म दीपक सरलाई पनि म जोड्नेछु, त्यस पछाडि क्रमशः जोड्नेछु भन्दै म अहिलेको बसाइमा मेघराज सरलाई जोड्दैछु। कृपया एकछिन हेरेर साथ दिनुहुन्छ भन्ने बोकेको छु। अहिलेको बसाइमा मेघराज सर। हजुर दर्शन नमस्ते, साहित्यिक नमस्ते,
हजुर नमस्कार। हजुर नमस्कार, मेरो पनि नमस्कार।
आराम हुनुहुन्छ?
आराम हुनुहुन्छ?
हजुर,
हजुर म आराम छु।
कस्तो रह्यो दसैँ?
दसैँ राम्रो भयो, दसैँ राम्रो भयो। अब तिहार सुरु भयो, आजदेखि दसैँ अब अन्त्य पनि भयो।
हजुर, आजको यस बसाइ, हजुर, आजको यस बसाइमा आफ्नो छोटो परिचयको साथ आफ्नो मिठो रचना वाचन गर्नुहुन्छ भन्ने एउटा आशा बोकेको छु।
आज
यो समय हजुरको लागि।
हस्, प्रविधि त्यति राम्रो छैन, तैपनि यहाँले मुस्किलले जोडिदिनु भयो। यहाँ लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रात्रिकालीन साहित्यिक नमन व्यक्त गर्न चाहेँ। र मैले आज छोटो छ कविता लेख्दा लेख्दै म लेख्दै थिएँ, यता यहाँहरूले कार्यक्रम सञ्चालन गर्न थालेपछि म लेख्न थालेँ। एक दुईवटा श्लोक, तिनवटा श्लोक लेखेको छु शिखरिणी छन्दमा। यो सयौँ फुल, अब तिहारको आज कोजाग्रत पूर्णिमा पनि हो र यसैको सेरोफेरोभित्र रहेर मैले एउटा शीर्षक दिएको छु सयौँ फुल, छन्द शिखरणीमा लेख्ने प्रयास गरेको छु र म त्यही वाचन गर्छु। मेरो नाम मेघराज पौडेल हो। कञ्चनरूप नगरपालिका वार्ड नम्बर 7 आदर्श टोल सप्तरीमा बस्छु म। र मैले यो छोटो सिर्जना वाचन गर्न चाहन्छु। दियो हामीलाई मधुर प्रक्रिया यो शरदले, दियो हामीलाई मधुर प्रक्रिया यो शरदले, नयाँ नाना चाचा दिकन गए यी सर पर्वले। दियो हामीलाई मधुर प्रक्रिया यो शरदले, नयाँ नाना चाचा दिकन गए यी पर्वले। हिमालय चाँदी भो समथल भयो पीत धरमा, भए पूजा धेरै प्रणव विधिले देशभरमा। हिमालय चाँदी भो समथल भयो पीत धरमा, भए पूजा धेरै प्रणव विधिले देशभरमा। भवानी माताको सकल जनका पालक भनी, गरे पूजा जै सहरहरूमा खन खन गनी। सबैका गाउँमा घर घर बल्यो दीप खनता, भयो गाउँ बस्ती सुखल मनले यो मधुरता। भवानी माताको सकल जनका पालक भनी, गरे पूजा जै सहरहरूमा खन खन गनी। सबैका गाउँमा घर घर बल्यो दीप खनता, भयो गाउँ बस्ती सुखद मनले यो मधुरता। गयो सारा मैलो सकल सुकिलो भो क्षितिजमा, भयो लक्ष्मीजीको शरद मधुरो भो प्रियतमा। भए सारा जागा शिखर जल झैँ शुद्ध मनले, गरे माताजीको जप तप सयौँ फुलहरूले। गयो सारा मैलो सकल सुकिलो भो क्षितिजमा, भयो लक्ष्मीजीको शरद मधु भो प्रियतमा, शरद मधु रो भो प्रियतमा। भए सारा जागा शिखर जल झैँ शुद्ध मनले, गरे माताजीको जप तप सयौँ फुलहरूले। गरे माताजीको जप तप सयौँ फुलहरूले, जप तप सयौँ फुलहरूले। हस्, नमस्कार। यहाँ लगायत सम्पूर्णमा म हार्दिक रात्रिकालीन नमन व्यक्त गरेँ।
कविता वाचन गर्नुभयो, तिहार विशेष पारेर यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यस कार्यक्रमबाट बिदा हुने कोसिस गर्दछु।
हस्, नमस्कार।
हजुर, शुभ दिन, शुभ पल।
हस्, नमस्कार, शुभरात्रि। त्यतापट्टि।
सरी, माफ गर्नुहोला, बोल्दै हुनुहुन्थ्यो, उहाँको लागि शुभरात्रि भन्न चाहन्छु।
म फेरि पनि के भन्न चाहन्छु भने मैले नयाँ नयाँ कमेन्ट को आधारमा कल गर्ने हुँदाखेरि कृपया फेरि कलमी भनेर लेख्नुहोला। म दीपक सर लगायत सम्पूर्ण मैले साहित्यिक मनमुटुहरूको रिक्वेस्टहरू मैले एक्सेप्ट गर्न सकिराखेको थिइनँ अघि। फेरि पनि लेख्नुभयो भने अथवा फेरि पनि इन्भाइट गर्नुभयो भने अवश्य पनि जोड्नेछु भन्दै अहिलेको बसाइमा दिपेन मगर सरलाई जोड्न गइरहेको छु। उहाँलाई कल भइरहेको छ। कृपया कलमी भनिसकेपछि एकैछिन अनलाइनमै बसिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। उहाँको कल उठ्न सकेको छैन, उहाँको कल उठेको छैन। अहिलेको बसाइमा हिमाल नेउपाने सरलाई जोइन गर्न गइरहेको छु। सुरेश श्रेष्ठ सरले प्लिज फलो the comment भन्नुभएको छ। अवश्य पनि मैले कमेन्ट फलो नै गरेर गरिरहेको छु। यदि मैले नदेखेर माथि पुग्न गएको छ भने माफी माग्न पनि चाहन्छु र फेरि कलमी भनेर मलाई सहयोग गर्नुहुन्छ भन्ने एउटा आशा पनि लिएको छु। उहाँलाई पनि कल हुन सकेको छैन। कल त भइराखेको छ, उहाँले पनि कल रिसिभ गर्नुभएको छैन। सायद अहिलेको बसाइमा म दीपक सरलाई जोड्न कोसिस गर्दै थिएँ। उहाँलाई म जोड्नको लागि असमर्थ भएको छु। अहिले युनिक जे खड्का सरले नाइस प्रोग्राम गुड लक गमा भन्नुभएको छ, धन्यवाद भन्न चाहन्छु। यहाँ मैले कल लगाइराखेको छु, त्यस पछाडि उहाँलाई पनि कल हुन सकेको छैन। कल गर्न मिल्छ मिस भन्नुभएको थियो। अनिष्ट शेर्पा मलाई कल गर्न सक्नुहुन्छ सिस भन्नुभएको थियो। उहाँलाई मैले कल गरेको थिएँ, फोन रिसिभ भएको छैन, फोन उठेको छैन। अहिलेको बसाइमा फेरि पनि अनुप शर्मा सरलाई कोसिस गर्दैछु। त्यस पछाडि राजन लामिछाने निर्दोष सरलाई जोड्नेछु। प्रोग्राम सबैको यहाँलाई धेरै धेरै धन्यवाद। परदेश हजुर नमस्ते, साहित्यिक नमन सर।
नमस्ते हजुर, नमन छ नमन। हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरलाई के कस्तो छ?
मलाई एकदम बढिया।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? आफ्नो छोटो परिचयका साथ सृजनातिर अगाडि बढ्नुभयो हुन्छ सर।
हजुर, म आसाम विश्वनाथ चारालीबाट बोल्दैछु, भारत।
हजुर
हजुर, म एउटा शार्दुल विक्रीडित छन्दको एउटा मुक्तक वाचन गर्न चाहेँ।
हजुर, यो समय हजुरको लागि।
गायन त त्यति आउँदैन, त्यही पनि पहिलो प्रयास।
हजुर
आफ्नो भुल नदेखी आज सजिलो मानेर जानेहरू, दोस्रो पल्ट नसोच फेरि सुविधा मिल्नेछ फिर्ताहरू। अर्का केही यस कृतिमा खुस भई बिग्रेछ आफ्नो गति, केही हुन्न सधैँ सघाउन कुरो आफै बुझे भो बरु। कोही हुन्न सधैँ सघाउन कुरो आफै बुझे भो बरु। हेलो,
हजुर सुनिरहेको छु सर। हेलो
मा आएर धेरै राम्रो लाग्यो।
हजुर सर।
हेलो, हजुर, एउटा मुक्तक भन्न चाहे।
कवि प्रेमी र पागल खास एउटै एउटै हुन्छन् अरे। कवि प्रेमी र पागल खास एउटै एउटै हुन्छन् अरे। रवि जल र चलेको बतास एउटै एउटै हुन्छन् अरे। जति नै दुःख कष्ट दिए पनि खुसी मनले सहिदिने आमा बाउ र आकाश पनि एउटै एउटै हुन्छन् अरे। कवि प्रेमी र पागल खास एउटै एउटै हुन्छन् अरे।
वाह, एकदम राम्रो सर। हजुरको यो साहित्यिक यात्राहरू अझै अगाडि बढ्दै जाओस्, हजुरको कलमहरू अझै अगाडि चलाउँदै जानुहुन्छ भन्ने एउटा पूर्ण विश्वासका साथ आजको यो बसाइबाट छुट्टिने जमर्को गर्दछु।
धन्यवाद धन्यवाद।
हजुर, शुभ दिन
हस्, हजुर, शुभरात्रि।
हजुर, शुभरात्रि सर। उहाँले एउटा छन्दमा मुक्तक र अर्को मुक्तक वाचन गरेर गइसक्नु भएको छ। अत्यन्त राम्रो थियो। प्रेमी पागल उस्तै उस्तै हुन्छ, कवि उस्तै हुन्छ भन्दै हुनुहुन्थ्यो, उस्तै ठानिन्छ। अहिलेको बसाइमा म राजन लामिछाने निर्दोष सरलाई जोइन गर्न गइरहेको छु। पछाडि विवश दीप सरलाई पनि जोइन गर्नेछु। कृपया हेरेर बसिदिनु होला भन्न पनि चाहन्छु। यस कार्यक्रम हेरेर साथ सहयोग गरिदिनु हुने सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुमा म कार्यक्रम प्रस्तोता रमा खतिवडाको तर्फबाट फेरि पनि हार्दिक आभार टक्राउन चाहन्छु। उहाँको फोन उठेको छैन। जगत विष्ट सरको लागि कल गर्न गइरहेको छु। उहाँले धेरै पहिला कलमी भनेर लेख्नु भएको थियो भन्ने मलाई लागिरहेको छ। कृपया कलमी भनेर लेखेपछि एकछिन अनलाइनमै बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध चाहन्छु।
हेलो दिदी, नमस्ते है। सरी ल, मैले चाहिँ आज केही पनि उ गरेकै छैन क्या। सरी सरी, म त भोलि आउँछु भनेको थिएँ, तपाईँले इन्भाइट गर्नुभएछ।
उहाँले अघि चाहिँ कलमी भनेर लेख्नु भएको थियो, अहिले अलिकति तयारी अवस्थामा हुनुहुँदो रहेनछ, त्यसैले मैले उहाँसँग धेरै गफ गर्ने ऊ गरिनँ। कृष्ण रोकाया सरले कलमी भन्नुभएको छ। अवश्य पनि उहाँ भोलि राम्रो सिर्जनाका साथ आउनुहुन्छ भन्ने एउटा पूर्ण विश्वासका उहाँसँग मैले छुट्टिने निर्णय गरेर फोन काटेँ। अहिलेको बसाइमा कृष्ण रोकाया सरलाई जोड्न गइरहेको छु। उहाँले कलमी भन्नुभएको छ। बाबु दीपक परियाल मेरो पालो आउँछ कि नै भन्नुभएको छ। कृष्ण रोकाया सरलाई मैले कल गरिरहेको छु। राजन लामिछाने निर्दोष सरलाई अघि मैले कल गरेको थिएँ सर, हजुरको फोन उठेको छैन। यदि अनलाइनमै बसिरहनु भएको छ र फोन आएको थाहा पाइएको छैन भने एकचोटि यो फेसबुक लाइभबाट बाहिरिएर पुनः आउनुभयो भने हजुरलाई मैले यस कार्यक्रममा सहभागी गराउन सक्थेँ कि भन्ने एउटा आशाको साथ यो सूचना पनि दिँदैछु। कुशल घरती मगर सरले गीत गाउन पाउँछ भनेर सोध्नु भएको छ। कार्यक्रममा गीत गाउन त पाइन्छ, तर आफैले सिर्जना गरेको गीत हुनुपर्छ भन्ने हो सर। यदि तपाईँ आफैले रचना गर्नुभएको, आफैले सिर्जना गर्नुभएको लय मात्र अरू कुनै गीतको लिएको छ भनेदेखि अवश्य पनि गीत गाउनको लागि पाउनुहुनेछ। यो जानकारी पनि दिन चाहन्छु। टेक मगरले भन्नुभएको छ, उहाँलाई कल गर्न चाहन्छु। मैले नयाँ नयाँ कमेन्ट, म दीपक सरले आज सकिनँ, आज जोडिन भन्नुभएको छ। उहाँलाई कल गरेको थिएँ सर, हजुरलाई कल गरेको थिएँ सर, कल लागेको थिएन। फेरि पनि म कल गर्ने नै छु। सम्भवतः मैले सबैजनालाई स्थान दिने कोसिस गरिरहेको छु। अघि पुष्प सरले पनि मलाई कल गर्नु भन्नुभएको थियो, अहिले मैले उहाँको कल देखेको छैन। यदि हेर्दै हुनुहुन्छ भने कृपया अनलाइनमा बस्दिनु होला, अवश्य पनि हजुरलाई जोइन गर्नेछु भन्ने जानकारी पनि दिन चाहन्छु। उहाँलाई मैले कल गर्न सकेको छैन, कल भएको छैन। भीम शाही सरले कल मी भन्नुभएको छ, अहिलेको बसाइमा उहाँलाई जोड्न गइरहेको छु। त्यसपछि आर्यन महत सरलाई जोड्दै कृपया अनलाइनमै बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हजुर सर,
हेलो नमस्ते। हेलो।
हजुर साहित्यिक नमन सर।
हेलो।
हजुर साहित्यिक नमन सर।
साथी नमस्ते मिस। हेलो।
हजुर आजको बसाइमा सिर्जना लिएर आउनु भएको छ, आफ्नो प्राविधिक गडबडी हुन सक्छ, राम्रोसँग उहाँको आवाज पनि बुझिएको थिएन। शीतलजीले कल मी मिस भन्नुभएको छ, उहाँलाई मैले कल गर्न गइरहेको छु। उहाँले पनि कल रिसिभ गर्नुभएको छैन। अहिले भने मैले आर्यन महतजीलाई कल गर्न गइरहेको छु। कृपया कल मी भनेर इन्भाइट गरिसकेपछि एकैछिन धैर्य गरेर अनलाइनमै बसिदिनु भयो भने मैले तपाईँहरूलाई यस कार्यक्रममा स्थान दिन सक्ने थिएँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। यदि कार्यक्रममा हेर्दा हेर्दै पनि फोन आएको थाहा छैन र फोन आइरहेको छैन भनेदेखि एकचोटि फेसबुक पेजबाट बाहिर गएर फेरि आउनुभयो भने अवश्य पनि हजुरलाई म यस कार्यक्रममा जोइन गर्न सक्नेछु भन्ने जानकारी गराउँदै अहिलेको बसाइमा विवश दीप सरलाई जोड्न गइरहेको छु। हजुर उहाँलाई पनि मैले जोड्न सकेको छैन, कनेक्टिङ भइरहेको छ, मात्र भइरहेको छ, सायद प्राविधिक समस्या हुन सक्छ, त्यसैले मैले उहाँसँग सूर्य श्रेष्ठले I think you invite your relative only भन्नुभएको छ। कृपया मैले पालै पालो स्रष्टाहरूलाई चाहिँ समय दिनेछु र दिँदैछु पनि। यस्तो नकारात्मक असर, नकारात्मक तरिकाको कमेन्ट आउने छैन भन्ने आशा पनि लिएको छु। मैले सबैजनालाई मेरो लागि, हाम्रो लागि, यस कार्यक्रमको लागि सम्पूर्ण उपस्थित प्रस्तुता साहित्यिक मनमुटुहरू सम्मान हुनुहुन्छ। कुनै भेदभावको वातावरण छैन, यो साहित्य कार्यक्रम हो। सकेसम्म सबैजनालाई स्थान दिनेछु र दिँदैछौँ, दिँदै भन्न पनि चाहन्छु सूर्य श्रेष्ठ सरलाई। उहाँलाई मैले कल गरी पनि राखेको थिएँ, कल उठाउनु भएको छैन। दिपेन्द्र विश्वकर्माले कल भन्नुभएको छ, उहाँलाई मैले कल गर्दैछु। कृपया कल मी भनेपछि अनलाइनमै बस्दिनँ र आफू सिर्जना तयारी नभइकन कल नगर्दिन हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। चन्द्र सरले कल मी भन्नुभएको छ, उहाँलाई कल गर्न गइरहेको छु।
हजुर
नमस्ते हजुर। नमस्ते।
त्यही नम्बर थियो न पुरानो नम्बर है लाग्दैन नम्बर।
भयो हुन्छ।
हजुर।
हजुरको अनुहार राम्रोसँग देखेको छैन सर अहिले। साहित्यिक नमन।
देखि। हजुर, म चाहिँ हाल इन्डियाबाट हो।
हजुर, आजको बसाइमा के सिर्जना लिएर आउनु भएको छ? छोटो परिचयको साथ सिर्जनातिर अगाडि बढ्न सक्नुहुन्छ।
म चाहिँ हाल इन्डियाबाट हो, नेपाल घर चाहिँ असम पऱ्यो, नाम चाहिँ चन्द्र हो।
के सिर्जना ल्याउनु भएको छ, वाचन गर्न सक्नुहुन्छ?
के चाहियो, दोहोरी चाहियो कि एकल चाहियो कि अनि गजल?
गजल, मुक्तक।
गजल गाउनु हुँदैन?
म के भन्न चाहन्छु भने आफू पूर्ण तयारी नभइकन कार्यक्रममा उपस्थित नभइदिनु हुनको लागि म अनुरोध गर्दछु। यस कार्यक्रम फेरि पनि म निवेदन के गर्न चाहन्छु भनेको यो कार्यक्रम भनेको तपाईँको सिर्जना, तपाईँको आवाज हो। यदि तपाईँ आफैले सिर्जना गर्नुभएको छ भने गीत पनि गाउन सक्नुहुनेछ, तर आफैले सिर्जना गरेको हुनुपर्छ। कविता, आख्यान, मुक्तक वाचन गर्न सक्नुहुनेछ। यस कार्यक्रममा पूर्ण तयारीका साथ मात्र कल गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। नरेश सरले कलमी भन्नुभएको छ, उहाँलाई। त्यस पछाडि हाम्रो उत्तम सरले पनि कल रिक्वेस्ट गर्नुभएको रहेछ। मैले यहाँ पालै पालो यहाँहरू सबैलाई जोड्नेछु भन्ने पनि चाहन्छु। विनोद सरले मिल्छ भने कल गर्नुहोला भन्नुभएको छ। मैले उहाँलाई कल गर्न सकिनँ। कल गर्दाखेरि यहाँ अन्त्य थिचिए जस्तो छ, म पछि यसलाई मिलाउनेछु। उहाँ पनि अनलाइनमा हुनुहुन्न, त्यसैले मैले कल गर्न सक्दिनँ। राजन लामिछाने निर्दोष सरलाई मैले धेरैचोटि कल गरेको छु, यहाँको पालो आएको छ, फोन उठेको छैन भनेर निवेदन पनि गर्न चाहन्छु। अहिलेको बसाइमा दीपक परियार सरलाई जोड्न गइरहेको छु। उहाँलाई पनि कल हुन सकेको छैन। सबैको पालो आउँछ, तयारीका साथ आउनुहोला भन्न पनि चाहन्छु। यो कार्यक्रम भनेको तपाईँहरूकै लागि बनाइएको तपाईँको सिर्जना, तपाईँको आवाज कार्यक्रम हो। मात्र प्रस्तोताको रूपमा उभिएको छु म यहाँ, त्यसैले कृपया यसलाई गलत तरिकाले नबुझिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि मैले कल गर्न सकेको छैन। यस बसाइमा अब मैले उत्तम शर्मा सरलाई जोड्न गइरहेको छु। कोसिस गरेको छु, सम्भवतः। सर दर्शन नमस्ते।
नमस्कार। कति बन्छौ वृक्ष वृक्ष, एकदम आराम कुशल मङ्गल छु।
आराम? हजुर।
कति बन्छौ विष वृक्ष कल्प वृक्ष भन अब, कति बन्छौ विष वृक्ष कल्प वृक्ष भन अब, भयो पुग्यो कृष्ण पक्ष शुक्ल पक्ष भन अब। किन गयौ त्यो सत्तामा आफू मात्रै बन्ने भए, किन गयौ त्यो सत्तामा आफू मात्रै बन्ने भए, केही गर देशलाई सभा कक्ष बन अब, कति बन्छौ विष वृक्ष कल्प वृक्ष बन अब। धन्यवाद जोड दिनुभएकोमा फेरि पनि आभार प्रकट गर्न चाहे प्रस्तुतामा। यो नेपाली साहित्य संसारको मजरीमा
भन्छौ विश्व अत्यन्त मिठो लाइन का साथ उपस्थित हुनुभयो, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। फेरि पनि यस नेपाली साहित्य संसारको यो मजरीमा मलाई भित्र्याएर वाचन गर्ने अवसर दिनुभएकोमा प्रस्तुतामा आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यतिखेर हेरिरहनुहुने साहित्यिक मनमुटुहरूमा आइरहेको दीपावलीको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँलाई पनि
आहा, नयाँ अन्दाजमा लेखन शैली भन्दै हुनुहुन्छ अझै सुगम खनाल सरले, खुसी लाग्यो। र यहाँ हेरिरहनुहुने सम्पूर्ण स्रष्टाहरूलाई भन्न पनि चाहन्छु, आफू सभ्य तरिकाले कमेन्ट गरेर आइदिनु होला। केवल साहित्यिक हिसाबले साहित्यिक मनमुटुहरूलाई जोड्न भनेर यो नेपाली साहित्य संसारले चलाएको कार्यक्रममा अन्यथा अनेक उहरू कमेन्टहरू नलेखिदिनु हुन पनि मैले विनम्र आग्रह गर्न चाहन्छु। र यतिखेर एउटा गजल राख्दै म बिदा हुने जमर्को गर्नेछु। धेरै स्रष्टाहरूले यहाँ कलमी भन्नुभएको छ, सबैलाई पालो दिनुहोला र जोड्नुहोला।
हजुर, अलिकति म हल्लिन चाहेँ, मेरो मोबाइलमा ब्याट्री लो भन्यो, मैले चार्ज जोड्न खोजेँ, त्यसको लागि
हस्, यहाँ एकजना स्रष्टाले अघि भन्नु पनि भएको थियो नेपालको झन्डालाई अलिकति ठाडो पार्नु होला भनेर, साँच्चै अलिकति नुगेको रहेछ, अहिले तपाईँ उतापट्टि गएपछि देखियो, थोरै ठाडो गर्नु होला भन्न पनि चाहेँ मैले।
त्यो गर्न नमिलेर सर मिल्लासम्म त गर्दै त्यहाँ यसरी अड्डाएर राखेको छु, मिलेसम्म त पनि।
ठिक छ, ओके, धन्यवाद त्यसको लागि। मैले मेरो गजललाई अगाडि बढाएँ।
हजुर, अवश्य पनि।
तिम्रा पीर बिक्री हुँदा बेहालमा छन् मेरा खुसी, तिम्रा पीर बिक्री हुँदा बेहालमा छन् मेरा खुसी, तिमी जान्छौ मन्दिरमा टुँडालमा छन् मेरा खुसी, तिम्रा पीर बिक्री हुँदा बेहालमा छन् मेरा खुसी। मायाको झोली तिमीले माग्दा छाती खोली दिएको थिएँ, मायाको झोली तिमीले माग्दा छाती खोली दिएको थिएँ, साँच्चै तिमीले राख्या भए रुमालमा छन् मेरा खुसी, तिमी जान्छौ मन्दिरमा टुँडालमा छन् मेरा खुसी। कोइलीसँगै गाउँथ्यौ तिमी नाच्ने मयूर चालमा, कोइलीसँगै गाउँथ्यौ तिमी नाच्ने मयूर चालमा, नवै रङ्ग डाँफे अनि मुनालमा छन् मेरा खुसी, साँच्चै तिमीले राख्या भए रुमालमा छन् मेरा खुसी। अनगिन्ती जवाफ थिए तिम्रा लागि तयार थिए, अनगिन्ती जवाफ थिए तिम्रा लागि तयार थिए, तिमीले गर्ने प्रत्येक सवालमा छन् मेरा खुसी, नवै रङ्ग डाँफे अनि मुनालमा छन् मेरा खुसी। भुलेर नि भुल्नै सक्दिन विगतका कुराहरू, भुलेर नि भुल्नै सक्दिन विगतका कुराहरू, हाँस्नलाई हाँस्छु तर नेपालमा छन् मेरा खुसी। तिम्रो पीर बिक्री हुँदा बेहालमा छन् मेरा खुसी, तिमी जान्छौ मन्दिरमा टुँडालमा छन् मेरा खुसी। धन्यवाद।
वा, एकदमै दमदार प्रस्तुति हजुरको, हमेसा हमेसा प्रस्तुति दमदारै रहन्छ। आज पनि एकदम दमदारै प्रस्तुति छ हजुरको। रुमालमा छ खुसी, टुरालमा छ खुसी भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि वास्तवमै हाम्रो खुसी भनेको नेपालमै छ। हामी मुस्कुराए जस्तो गर्छौँ, वास्तवमा हामी यो मुस्कुराए जस्तो मात्रै गरिरहन्छौँ।
पक्कै पनि।
आजकल त मलाई यस्तो लाग्छ कि मेरो खुसीहरू नि मात्र औँलामा मात्रै छ, हातको औँलामा खुसीहरू मात्र इमोजी दबाउनलाई व्यस्त छ मेरो खुसीहरू। वास्तवमा भित्रै मन मुटुदेखि मुस्कुराउने भनेको खुसी भनेको नेपालमै छ। वास्तवमै हाम्रो यो पीडा, परदेशी पीडा पनि बोकेको छ यसले। हजुरको यो प्रस्तुतिको लागि आभार।
यहाँ अजय सरले दोस्रो शेरको लागि अपिल गरेको छु सर भनेर भन्नुभएको छ। मैले फेरि एकचोटि दोस्रो शेरलाई मैले दोबारा पढ्न चाहेँ।
हजुर,
मायाको झोली तिमीले माग्दा छाती खोली दिएको थिएँ, हो मायाको झोली तिमीले माग्दा छाती खोली दिएको थिएँ, साँच्चै तिमीले राख्या भए रुमालमा छन् मेरा खुसी, साँच्चै तिमीले राख्या भए रुमालमा छन् मेरा खुसी। धन्यवाद अजय सरलाई।
एकदमै सर, प्रत्येक लाइन फेरि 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 पनि एकचोटि पुनः वाचन गर्नकै लागि आग्रह गर्ने खाले नै छ। हजुरको हमेसा प्रस्तुति यस्तै हुन्छ, आज पनि यस्तै थियो। कार्यक्रममा आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँ लगायत नेपाली साहित्य संसारका सम्पूर्ण साहित्यिक मनमुटु र यतिखेर हेरिरहनुहुने सम्पूर्ण साहित्यिक मनमुटुमा फेरि पनि नमन व्यक्त गर्दै यतिखेर भने बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि, जय साहित्य।
हजुरलाई पनि। यहाँ मैले धेरै रिक्वेस्टहरू देखिराखेको थिएँ, अहिले मैले देख्न अलि सकेको छैन। कृपया अब मैले के कुराको पनि निवेदन गर्न चाहन्छु भने म धेरै अन्तिम अन्तिम समयमा आइसकेको छु। मैले अजय सरको रिक्वेस्ट एप्रुभ गर्ने कोसिस गरेको छु। उहाँ पछाडि मैले सम्भवतः एउटा मात्रै टङ्क सरले मेरो पालो आज अरूलाई सुम्पे है भन्नुभएको छ। मैले यहाँलाई पनि जोड्ने छु सर, तर मैले हजुरलाई जोड्ने कुनै अप्सनहरू देखेको छैन अहिले। आजको यस कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। मैले अजय सरलाई जोइन गर्ने कोसिस गरेको थिएँ, जोइन गर्नको लागि असमर्थ भएको छु। अमर सरलाई जोड्नु होला भन्नुभएको छ। अमर सरले कल मी भनेर लेखिदिनु भयो भने म जोइन पनि गरिहाल्थेँ। मुकेश रिजाल सरले म पनि छु है बहिनी भन्नुभएको छ, उहाँलाई मैले जोडिहालेँ। दर्शन नमस्ते, साहित्यिक नमन सर।
नमस्ते दर्शन, आरामै हुनुहुन्छ?
हजुर आराम छु, हजुरलाई?
म पनि ठिक छु। दसैँ भर्खर सकिया छ, कस्तो भयो दसैँ यहाँको?
परदेशी दसैँ अब भन्दा त रमाइलो भयो भनिन्छ, भित्र पीडा त सबैको एउटै हो सर।
है।
राम्रै भयो हजुर। यहाँको कस्तो भयो?
अनि म त कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेछु, सुरुमा हेर्न पाइनँ केही पनि।
केही छैन, फुर्सद मिलाए, फुर्सद पाउनुभयो भने फुर्सदको समयमा रेकर्डेड प्रोग्राम पनि हेर्न सक्नुहुनेछ। आजको
हजुर, हेर्छु हेर्छु, अवश्य हेर्छु।
यस बसाइमा के कोसेली लिएर आउनु भएको छ त?
मैले एउटा यो के अरे बहरमा छ एउटा गजल, अलिक सिँगारिक गजल छ है। अब यसलाई मैले लयमा चाहिँ नि म त्यति भन्न सक्दिनँ, म पढेर सुनाउँछु।
हजुर।
कसैले यता लुकेरै पियो मजा भइदियो, कसैले यता लुकेरै पियो मजा भइदियो, पिएरै बसो सिसी रित्तियो मजा भइदियो। कसैले यता लुकेरै पियो मजा भइदियो, पिएरै बसो सिसी रित्तियो मजा भइदियो। खरानी भयो जवानी सबै व्यथा बल्झियो, आकाशैभरि उडेरै जियो मजा भइदियो। खरानी भयो जवानी सबै व्यथा बल्झियो, आकाशैभरि उडेरै जियो मजा भइदियो। समायो जतै खुसीले यता उता उम्लियो, कता हो कता पुगाई गयो मजा भइदियो। समायो जतै खुसीले यता उता उम्लियो, कता हो कता पुगाई गयो मजा भइदियो। सतायो झनै कज्याइकनै रता पोखियो, भयो है भयो ऊ भन्दै थियो मजा भइदियो। म जाउँ कहाँ तिमी मै यहाँ नसा भइदियो, बलेको अन्धेरमै त्यो दियो मजा भइदियो। म जाउँ कहाँ तिमीमै यहाँ नशा भइदियो, बलेको अन्धेरमै त्यो दियो मजा भइदियो। धन्यवाद।
धन्यवाद यहाँलाई, शृङ्गारिक गजल वाचन गर्नुभयो। हजुरको साहित्यिक यात्राहरू अझै पनि अगाडि बढ्दै जाउन् भन्दै आजको हेलो।
शुभरात्रि।